पहिला म बास्केटबल खेल्थेँ अनि केसिएम ब्यास भनेर हुन्थ्यो कि टुर्नामेन्ट। त्यतिखेर चाहिँ मेरो एउटा नराम्रो इन्जुरी भयो कि लेप हान्दाखेरि जस्ट यो हेडले गरेर मेरो स्पाइनल कर्ड डिस्लोकेट भएर मेरो यो प्लास्टर गरेर 6-7 महिना बस्नै पऱ्यो गेम होइन, I quit basketball for a time being के।
यो गेम नै?
अनि त्यसपछि कस्तो भयो भने घरमा पनि गाली गरेँ कि कति खेल्छस् भनेर। I started working as a intern in Standard Chartered Bank.
Right, झ्याङ्गु मान्छे, लम्बु मान्छे होइन, ओहो यार यो त कस्तो बास्केटबल खेल्छ, यो त खतरा नि, केटी पनि त्यसले नि पटाइरहेको हुन्थ्यो क्या म्याक्सिमम्।
एक टाइम हुन्थ्यो, त्यो जेनेरेसनमा हुन्थ्यो। नेपाल बास्केटबल एसोसिएसन छ, नेपाल बास्केटबल एसोसिएसनले पनि गर्दैछ टुर्नामेन्टहरू, तर जुन चाहिँ हिसाबले गर्नुपर्ने र फुल फेजमा रन गर्नु पनि सकिरहेको छैन, किनभने बास्केटबललाई सरकारले बजेट त्यति दिएको छैन कि माथिबाट गभर्मेन्टले सपोर्ट नगरेको पनि एसोसिएसन पनि चल्न सक्दैन त्यसमा। अब एसोसिएसन बलियो भएपछि खेलाडी पनि बलियो भने हो मेन। प्लेयरहरू पनि अलिकति डेडिकेटेड हुनुपर्छ कि अब यो if you want to be the best, you need to be the best होइन।
Be the best.
कि मैले प्लेयरलाई गर गर भनेर पनि हुँदैन कि त्यसमा प्लेयरको साथ पनि चाहिन्छ मलाई कि।
हजुरलाई थाहा छ योपालि कति बजेट छुट्याइएको छ स्पोर्ट्स?
अब यस्तो त हामीलाई केही थाहै छैन, हामीलाई केही खबरै आउँदैन कि के आउँदैन।
छुट्याइएको पनि छ खै, मैले
छुट्याइएको छ भन्छ होइन, अब कति हो के हो कहीँ आउँदै आउँदैन।
अनि यो जुन टुर्नामेन्ट्सहरूमा बास्केटबल खेलाडीहरूलाई चाहिँ लाइक पर गेम पैसा दिइन्छ कि लाइक?
छैन, नेपालमा छैन।
The Dugout Show, presented by Digital Gurkha. Our gift hamper partners, Sriyata Ethnics, your destination for timeless ethnic clothing. Bhook Lagyo, Nepal's favorite midnight cloud kitchen. Alewa, innovative tech accessories for everyday life. Future Apparels, your go-to for customized sportswear. Our hospitality partner, Maulakali Cable Car Limited, creating unforgettable journeys together.
Hello, नमस्ते नेपाली फुटबल, क्रिकेट, अनि आज अब हाम्रो एक्स्ट्रा स्पोर्ट्स थपिएको छ। तपाईँहरूलाई मैले अगाडि नै भनिसकेको थिएँ, we'll be bringing a lot of guest from a lot of sports in Nepal र आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। You guys can, if you can, you can please guess the sports in the comments, but if you cannot, I am just passing the camera to him. Before that, I just wanna introduce him. He is a very renowned basketball coach in the basketball fraternity. If you don't know him, maybe you don't watch basketball. And on top of that, he has an academy and he's teaching a lot of students about basketball in Nepal, working for the basketball scene of Nepal. He's none other than Nirupesh Shrestha. I'm just passing the camera to him.
नमस्ते सबैलाई।
Hello, Dai. Welcome to the show.
Thank you for inviting me here.
It's great having such great athletes in our show. हजुरलाई अलिअलि यो सोबारे थाहा छ भने हामी चाहिँ यहाँ युजली नेपालको स्पोर्ट्स सिनमा overall football, cricket and you obviously from basketball are here. And I'm pretty excited here because I'm very enthusiast होइन बास्केटबलको लागि, but I have very little knowledge about it. And today I hope I gain everything from you. अनि आज चाहिँ म हजुरलाई क्वेसन सोध्छु, हजुरले मलाई एन्सर दिनुहुन्छ होइन त?
हजुर, डेफिनेटली।
अनि हजुरको पनि केही कुराहरू हजुरले भन्न सकिन्छ होइन बिचमा, म बिस्तारै क्वेसन्सहरू सोध्छु।
हुन्छ, डेफिनेटली, स्योर।
सो मलाई चाहिँ फर्स्टमा अब यो basketball is not that popular as football or cricket होइन अहिले नेपालमा, but you are still doing it from your early ages, right? From the roots, you are doing it from your roots. अनि त्यसको लागि चाहिँ हजुरको यो जर्नी चाहिँ how did you start it?
Journey भन्दाखेरि when I was in, म चाहिँ जब क्लास 8मा थिएँ नि, तब हामी होस्टेलमा बस्थ्यौँ। अनि त्यतिखेर कस्तो थियो भने प्रायः हामी चार पाँचजना केटाहरू मात्र थियौँ होस्टेलमा होइन। त्यसमा चाहिँ सबैजना बास्केटबल खेल्ने कि।
राइट।
अनि म चाहिँ फुटबल लभर थिएँ, फुटबल हेर्थेँ, फलो गर्थेँ, अलिअलि खेल्थेँ। तर त्यहाँ होस्टेलमा चाहिँ कस्तो भयो भने एक्लै बस्दाखेरि अब त्यो सिनारियो नै मिलेन फुटबल खेल्ने कि। अनि साथीहरूसँग बास्केटबल खेल्दै गएँ म, मजाले खेलेँ बास्केटबलहरू। अनि र बास्केटबल खेल्दै जाँदा रमाइलो पनि लाग्यो। पछि गएर बिस्तारै टिममा पनि परेँ। टिममा पर्दाखेरि अलिकति कस्तो पनि भयो भने क्लासमा अलिकति, अब नेपालमा चाहिँ कस्तो भने अलि लम्बु लम्बु भयो भने बास्केटबल खेलाउने चलन पनि छ होइन। अनि म क्लासमा अलिकति टल बोय पनि थिएँ। अनि त्यो हिसाबले कोचले मलाई बास्केटबल टिममा राख्नुभयो। खेल्दै गएँ, सिक्दै गएँ, अनि इन्ट्रेस्ट बढ्दै गयो, रमाइलो हुँदै गयो। त्यसबाट मैले धेरै साथीहरू पनि चिनेँ कि बास्केटबल फ्र्टर्निटीबाट होइन, जतिजना छ साथीहरू चिनेँ, राम्रो खेलाडीहरू चिनेँ। अनि अझै इन्ट्रेस्टिङ हुँदै गयो र त्यसैबाट मेरो जर्नी चाहिँ सुरु भयो।
लाइक हजुरले चाहिँ कलेजमा यसो साथीहरूसँग टाइम पासको लागि खेल्नुहुन्थ्यो, त्यसपछि प्यासनेट भएर एक लेभल कलेज रिप्रेजेन्ट गर्नुभयो, अनि and you develop that passion to coaching.
Yes.
That's very nice. Like passionate people like you, you make the game beautiful actually होइन।
अरूभन्दा पनि यो हजुरलाई चाहिँ किन अब त्यो फुटबलबाट हजुर डिट्याच हुनुभयो? पहिला फुटबल मनपर्ने मान्छे होइन, यो किन यस्तो प्यासन चाहिँ आयो त हजुरलाई बास्केटबलमा?
हजुर, होइन, एउटा चाहिँ कस्तो भयो भने अब खेल्दै गएँ होइन, बास्केटबल खेल्दै जाँदाखेरि एउटा बास्केटबलमा चाहिँ कस्तो एउटा स्ट्रङ मलाई अब कस्तो भने for the love of the game पनि भन्छ कि एउटा यस्तो कनेक्सन भयो कि basketball is my first love है, म सबैलाई भनिदिन्छु। यसरी कनेक्ट हुँदै गयो कि म साथीहरू पनि गएँ, खेल्दै गएँ, चिन्दै गएँ। जस्तै यसमा चाहिँ मलाई धेरै हेल्प गर्नेमा हाम्रो यो अभिषेक दाई हुनुहुन्छ, विनोद महर्जन नोन एज मार्जे, अहिले नेसनल टिमको भाइस क्याप्टेन पनि छ। उनीहरूसँग धेरै लगाव पनि भयो। तर त्यसले गर्दा मैले धेरै मान्छेहरू पनि चिनेँ कि जसले गर्दाखेरि बास्केटबललाई हेल्प गर्ने। उनीहरू चाहिँ अति प्यासनेट थियो कि बास्केटबलको लागि केही गर्छु भन्ने थियो। अनि उनीहरूसँग काम गर्दै जाँदाखेरि मलाई कस्तो भयो भने एउटा आफू पनि प्यासनेट प्लेयर बन्नुपर्छ र मलाई पनि एउटा नेसनल टिममा पर्छु र खेल्छु भन्ने एउटा किरा चाहिँ थियो। तर त्यो चाहिँ सक्सेसफुली म हुन सकिनँ त्यो ठाउँमा होइन। तर गर्दै जाँदाखेरि चाहिँ मलाई पछि मनमा कस्तो भयो भने जे चिज हामीले एचिभ गर्न सकेको थिएन नि, why not for the next generation भन्ने आयो कि मलाई त्यो थटमा चाहिँ। यो चाहिँ प्लान मैले 2004देखि प्लान गरेको थिएँ टु इस्टाब्लिस रोयल भनेर। त्यतिखेर चाहिँ एउटा रोयल भनेर मैले टिम चाहिँ बनाएँ, बास्केटबल टिम है
लाइक बास्केटबलको डेभलपमेन्टको लागि हजुरले चाहिँ त्यसको स्टोरी अलिकति ब्याक स्टोरी भनिदिनु।
लागि एउटा टिमै बनाएँ कि मैले। यो स्टोरी चाहिँ कस्तो भयो भने यो चाहिँ when we were in like plus 2 या ब्याचलर्सै पढिरहेको थिएँ होइन, एक्ज्याक्टली त्यो टाइम डेट चाहिँ मलाई थाहा भएन, 2004मा थिएँ। त्यतिखेर अब कस्तो हुन्थ्यो भने अब पैसा पनि हुँदैन थियो, गाह्रो हुन्थ्यो कि त्यतिखेर अब अलिकति होइन। अब हामीले अनि टिमै बनाउँछ, let's go royal भनेर। त्यतिखेर पाटन जेसिस थियो, पाटन जेसिसमा पनि म आबद्ध थिएँ, काम गर्थेँ होइन। पाटन जेसीले थोरै सपोर्ट गरिदिनु भयो हामीलाई रोयललाई प्रमोट गर्नलाई। एउटा टिम बनाएँ मैले, साथीहरू सबै कलेक्ट गरेर अब लिगहरू खेल्नुपर्छ भन्ने हुन्थ्यो नि हामीलाई पनि, कसैले सपोर्ट नगरे जस्तो आफैले गर्नु पऱ्यो नि त इनिसिएट लिएर। साथीहरूलाई इनिसिएट गएँ अनि हामीले खेल्यौँ, धेरै टुर्नामेन्टहरू खेल्यौँ, किर्तिपुरमा खेल्यौँ, फादर वाटन टुर्नामेन्टहरू खेल्यौँ होइन। बिस्तारै डेभलप हुँदै गयो कि हामी चाहिँ अब बिस्तारै ग्रासरुटदेखि नै भयो हाम्रो प्याटर्न चाहिँ। मेरो प्याटर्न पहिलादेखि नै if you want to learn होइन, लर्न फ्रम the grassroot कि एकैचोटि हायर the.
लाइक हजुरले रोयल Establish गर्नुभयो आफ्नै टिमले।
हजुर, रोयल चाहिँ it's like अब 2004मा मेरो ड्रिम थियो, त्यो चाहिँ हामीले एउटा सानो क्लबबाट प्लेयरबाट प्रमोट गरेँ क्या मैले कि।
राइट,
जस्तो अनि प्रमोट गर्दै जाँदाखेरि मैले ल्याकिङहरू के देखेँ भने हाम्रो टिममा जस्तै हामीलाई प्रपर कोचहरू थिएन होइन, कोचिङ प्रपर भएन, हामीले सिकाइदिनु प्रपर गाइडेन्स दिने भएन, हामी आफै खेल्थ्यौँ, जे जति सिक्यो सेल्फ टट भयो कि हामीहरू होइन, आफै सिक्थ्यो आफै गर्थ्यो कि।
कोचिङ भएन, सेल्फ टट,
अनि त्यो चाहिँ मनमा खट्किरहेको थियो कि one day I have one basketball court होइन, जहाँ म ट्रेनिङ पनि गर्छु र गराउँछु भन्ने पनि भएन। अब त्यो आएर चाहिँ 2016मा सक्सेस भयो कि हाम्रो ड्रिम होइन, अरूलाई दिनौँ भनेर
लाइक आफूले नपाएको कुरा अरू बच्चा आफू प्यासनेट जस्तोले चाहिँ मिस नगरोस् भन्ने हजुरलाई
मिस त्यो हामीले गरेँ र हामी 2016मा आएर सक्सेस पनि भएँ। अहिले ट्रेनिङ गराउँछौँ हामीले बच्चाहरूलाई होइन। अनि बच्चाहरूलाई अलिक खुसीहरू पनि छ कि खुसी हुनुको कारण मेन कारण के छ भने हामीले उनीहरूलाई ट्रेनिङ मात्र होइन, ट्रेनिङ गरेर जुनियर एज बार गेममा खेल्ने अपर्च्युनिटी पनि दिएको छौँ। र जुन बच्चाहरूले हाम्रो क्लबमा आएर ट्रेनिङ गरेर राम्रो पर्फर्म गरिरहेको छ उनीहरूलाई अहिले हामीले नेपालको first A division Himalayan basketball Java लिगमा पनि अपर्च्युनिटी दिइरहेको छौँ र भोलि गएर त्यसले त्यही बच्चाहरूले नेसनल लिग पनि खेल्ने भन्ने अपेक्षा गर्दैछौँ।
अपर्च्युनिटी दिइरहनु भएको छ। नेसनल लिग्सहरू
नेसनल च्याम्पियनसिप होपफुली कन्ट्री पनि रिप्रेजेन्ट गरोस् र गरेको पनि छन् मेरो स्टुडेन्टहरूले नेसनल टिममा पनि, तर अझै धेरैले गरोस्।
यो हजुरको जुन छ नि, हजुर खेलाडीबाट अब खेल्नुहुन्थ्यो कुनै उमेरसम्म, त्यसपछि अब चाहिँ मलाई अब होइन, मलाई त्यो एउटा त प्यासन भयो, बच्चाहरूलाई सिकाउँछु भन्ने भयो, तर एक्ज्याक्टली कुन पोइन्टमा चाहिँ अब यसरी म्यानेजमेन्टतिर म ट्रान्जिसन हुन्छु?
हजुर हजुर, त्यो चाहिँ कस्तो भयो भने त्यो पनि एउटा लाइक पहिला म बास्केटबल खेल्थेँ अनि केसिएम ब्यास भनेर हुन्थ्यो कि टुर्नामेन्ट, त्यतिखेर चाहिँ मेरो एउटा नराम्रो इन्जरी भयो कि लेप हान्दाखेरि यो हेडले गरेर मेरो यो सोल्डर डिस्लोकेट भएर होइन, यो सरी स्पाइनल कर्ड डिस्लोकेट भएर मेरो यो प्लास्टर गरेर 6-7 महिना बस्नै पऱ्यो क्या गेम होइन।
ए, ड्युरिङ यो गेम नै
I quit basketball for a time being के, त्यो टाइममा अब भएन नि त, जुन टाइममा राम्रो खेलिरहेको थिएँ कि अब राम्रो हुन्छ करियर भनेर भएको टाइममा पिक टाइममा अलि इन्जरी भयो होइन।
लाइक पिकमा हुँदा हजुर इन्जोर्ड हुनुभयो।
अनि त्यसपछि it was a long term gap. त्यसपछि अनि कस्तो भयो भने घरमा पनि गाली गरेँ कि कति खेल्छस् भनेर। I started working as a intern in Standard Chartered Bank गरेँ मैले 1 इयर जस्तो काम गरेँ।
त्यही त। Alright,
तर काम गर्दाखेरि मलाई त्यो काम हुन्छ नि, that job wasn't for me के, कस्तो हुन्छ नि अब त्यो खेलिरहेको बानी हुन्छ नि एउटा, त्यो कस्तो हुन्छ नि होइन म यसको लागि होइन, म यो गर्दिनँ भनेर भयो भने फिल पनि आयो कि I'm not for that भनेर।
I'm not born for it.
अनि त्यसपछि म बिस्तारै जुन चाहिँमा मैले ब्याचलर्स पढिरहेको थिएँ जेबी इन्टरनेसनल कलेजमा, and they call me back like आउनुहोस् हाम्रो कोचिङ गर्नुहोस् न भनेर भन्यो। त्यहाँ मैले अनि त्यो हुने बित्तिकै मलाई कस्तो भयो भने I want that job भयो।
Yeah.
अनि I started my coaching career there होइन। अनि I started बिस्तारै त्यहाँ पनि गएँ। मलाई कोचिङको करियरको जस 2 वर्ष जस्तो गाह्रो भयो। त्यसपछि मैले होइन आफूलाई डेभलप गर्नुपर्छ भनेर होइन सेल्फ इन्भेस्टमेन्ट त गर्नु पऱ्यो। मैले ब्याङ्ककमा पनि गएँ, डिफ्रेन्ट एकाडेमीहरूमा गएर सेल्फ ट्रेनिङ आफूले आफूलाई ट्रेन पनि गर्ने होइन, ट्रेनिङ क्लासेसहरू लिएँ, ट्रेनिङ कोर्सेसहरू गरेँ।
Right.
त्यसपछि चाहिँ अनि कस्तो लाग्यो भने यस I'm अब अझ मेरो कोचिङ चाहिँ राम्रो हुन्छ भनेर त्यसपछि आएँ म नेपाल आएँ, फेरि काम गरेँ। अनि अब it's been like 17 years होइन। अहिले प्लस टूमा र ब्याचलर्स लेभलमा I guess सबैले पनि थाहा छ, रिजल्टमा चाहिँ Xavier International has been dominating all the tournaments.
Yeah, a lot of tournaments actually त्यो कलेज लेभलमा चाहिँ यो coaching them.
Yes, हजुर, Yes, it's been like 17 years already in yeah.
Okay, 17 years and you have also learn, गएर चाहिँ सिकेर आउनुभयो।
सिकेर पनि आएँ मैले, थाइल्यान्डमा गएर सिकेँ पनि, तर थाइल्यान्डमा पनि मैले स्कुलहरूमा पनि काम गरेँ, इन्टरनेसनल स्कुलहरूमा पनि। किनभने एउटा कस्तो हुन्छ, नेपालमा सिकाउने र त्यहाँ इन्टरनेसनली सिकेर गर्ने कुरामा डिफ्रेन्ट धेरै नै मैले पाएँ कि।
नेपालमा सिकेकोले अलिक पुग्दैन सिकाउनलाई।
पुग्दैन सिकाउन, किनभने एउटा आफ्नो एक्सपिरियन्सले हुँदैन नि त खेलाडीले, किनभने खेलाडीले पनि कोचिङ कोर्सेसहरू लिएर कस्तो मेथडमा जाने र कस्तो प्लानिङ गर्ने भनेर चाहिँ खेलाडीसँग कस्तो हुन्छ, खेल्ने मात्रै गइरहेको हुन्छ नि त होइन। तर खेलेर सिकाउने र आफैले खेललाई कसरी म्यानेज गरेर लाने र कुन प्रोसिजरमा जाने खेलाडीहरूलाई, अब खेलाडीहरूसँग कसरी डिल गर्नेदेखि धेरै कुराहरू आउँछ कि यो चाहिँ मैले बाहिर मात्रै सिकेँ कि।
होइन, लाइक नेपालमा चाहिँ अब टुर्नामेन्ट्समा अब नेपालमै कोच जसले सिक्नु भएको छ उहाँहरू हुनुहुन्छ नि त प्रायः होइन।
हजुर,
लाइक अब ट्रेनिङ दिनलाई त के हजुरहरूलाई बाहिरबाट कोचेसहरू आउनुहुन्छ अथवा नेपाल सरकारले त्यस्तो केही हजुरहरूको लागि गरिदिएछ स्पोर्ट्स मिनिस्ट्रीले?
त्यो चाहिँ अब गरेको छैन कि, त्यो गऱ्यो भने चाहिँ बेटरै हुन्थ्यो कि। ल्याएर एभ्री इयर कोचहरूलाई अपडेट त गराउनु पऱ्यो नि।
राइट,
जस्तै एभ्री इयर सबै रुलहरू चेन्ज हुन्छ, बास्केटबलमा पनि फिबाको भयो, जस्तै फुटबलमा फिफाको रुलहरू चेन्जेस भएको छ, रुलहरू चेन्जेस भइरहेको हुन्छ, त्यो हिसाबले गेमहरू हुन्छ नि त। नेपालमा ल्याकिङ कस्तो भने त्यो रुलहरू चेन्जेस भइरहन्छ, तर we are going with पुरानो रुल के। अब जस्तै 2026 पुगिसक्यो भने पनि अहिले 2000 हामी 22 23को रुल्समा गइरहेको हुन्छ कि, किनभने त्यो सिस्टमै डेभलप भएको छैन हामीसँग कि होइन। गेममा बाहिर गेम जाँदा भिडियोजहरू हुन्छ, रिप्लेहरू हुन्छ, त्यहाँ छैन क्या नेपालमा छैन।
केही पनि छैन, ट्याक्टिकल एनालाइसिस गर्नै सकिँदैन।
अनि हामीलाई ट्याक्टिकली एज छैन। अनि जस्तै कोच भर्खर यहाँ राम्रो सिकेर नेपालमा सिकिरहेको कोचहरूलाई होइन, त्यहाँ गएर यो चिजहरूमा आइडियै हुँदैन क्या, यस्तो यस्तो पनि छ भनेर क्या, किनभने यो प्रपरली हामीलाई अपडेट कसैले गरेको हुँदैन नि त।
लाइक फिल्डमा कस्तो फिजिकल ट्रेनिङ दिने, कस्तो त्यो गर्ने भन्ने मात्रै।
कस्तो गर्ने अब त्यो कुराहरू पनि अपडेट भएको हुँदैन। कुनै कुनै अब एक्सर्साइजहरू गर्नु हुने नहुनेहरू पनि चिजहरू आउँछ नि। जस्तै हामी पुरानो मेथडमा गएर हुन्छ ट्रेनिङ होइन, अब नयाँ मेथड्सहरू आइसक्यो, नयाँ गेम प्लान हुन्छ, नयाँ स्ट्राटेजीले जानुपर्ने हुन्छ नि। अनि हामी कस्तो देख्छौँ भने पुरानैमै छौँ कि अझ पनि स्टिल। अब त्यो चेन्जेसहरू ल्याउनुपर्छ, बिस्तारै आइ पनि रहेको छ अहिले नयाँ कोचेसहरू पनि। अहिलेको पहिलाको भन्दा अहिलेको कोचेसहरू अलिकति एजुकेटेड पनि हुनुहुन्छ र it's been long time they have been coaching होइन। त्यसले गर्दा अब चेन्जेस चाहिँ राम्रै हुन्छ बिस्तारै।
लाइक अब when we talk about tournaments होइन, एनबिए अब one of the biggest tournament होइन, कति पैसा छ त्यसमा, लाइक अमेरिकाले कति पैसा कमाउँछ होला त्यो एउटा टुर्नामेन्टले होइन।
हजुर, अब
It's like the biggest game हो नि त युएस अमेरिकन्सहरूको लागि त।
हजुर
वाइल त्यति हाइप छ बास्केटबलको, टकिङ अबाउट टुर्नामेन्ट्स, नेपाली टुर्नामेन्ट्स, अब हजुरहरूले पनि कतिवटा टुर्नामेन्टहरू त अब कोच एज अ कोच, अब एज अ प्लेयर त जित्नु होला, कुन टुर्नामेन्ट चाहिँ हजुरलाई एकदमै अब यो टुर्नामेन्ट चाहिँ लाइक मलाई एकदम जितेकोमा एकदम खुसी लाग्यो?
जितेको भनेर जितेको चाहिँ छैन होइन। त्यो साल चाहिँ हामी के भयो थियो भने लाइक हाम्रो मेरो रोयलको एउटा टिम थियो, जस्तै मसँग त्यो टिम चाहिँ it was connected like for 10 years जस्तो चाहिँ कनेक्सन थियो हामीसँग, किन एउटा बन्डिङ भइसकेको थियो, किनभने जेभियरदेखि मसँग खेल्दै थियो कि त्यो टिम चाहिँ। जस्तै जेभियर्सबाट प्लस टूदेखि ब्याचलर्ससम्म त्यो टिम हामीले कन्टिन्यू गर्ने थियो। तर त्यो टिमबाट चाहिँ मेरो के भन्छ अनडिफिटेड टिम कि हामीले काठमाडौँमा भयो कि पोखरामा भयो कि पनि होइन, त्यो साल 3-4 वर्ष सबै टुर्नामेन्ट जितेँ।
ओके,
काठमाडौँको 4 वर्ष यिनीहरू ब्याचलर्स टुर्नामेन्टदेखि लिएर प्लस टू टुर्नामेन्ट हुन्छ, प्लस टूको एरामा भयो, ब्याचलर्सको एरामा भयो, जित्दै गयौँ। अनि त्यसपछि आएर मलाई के खुसी लाग्यो भने त्यो टिम आएर जब हामी यता नेसनल लेभलमा खेल्ने होइन, there were two best team in Nepals के, आर्मी र टाइम्स के होइन, अनि गोल्डन गेटहरू टिम थियो। त्यो टिमलाई हराउनु भनेको एउटा त्यो टाइममा यस्तो टिमलाई हराउनु पर्छ कि एउटा हङ्गर चाहिँ थियो कि होइन।
लाइक त्यो राइभरी चाहिँ
राइभलरी भनेर पनि त्यो they were the best team के, अनि if you want to be the best you need to be the best होइन, त्यो थियो कि।
best टिम्सहरू, बिट the best.
अनि त्यो टाइममा आएर जस्ट लिगमा आएर हामी होइन, हाम्रो टार्गेट चाहिँ अब let's go for top 4 भन्ने थियो। त्यो टाइममा हामीले राम्रो टिमहरूलाई जितेर हामी सेकेन्ड भयो कि होइन।
त्यो चाहिँ हजुरलाई
आर्मीलाई किनभने Army were the defending champion होइन, अनि we won the match against Army in the league के, and that was a huge achievement. हामी सेकेन्ड भयो भने second was good for me के।
Like it was that era भनौँ न,
एरा भयो, एउटा एरा पनि ब्रेक गऱ्यो। अनि त्यसपछि प्लेयरहरूले राम्रो मोटिभेट भयो। अनि क्लब गेम्सहरूमा एभ्री टाइम एउटा कस्तो भयो भने क्लब गेममा पनि अब त्यो एउटा विनले पनि यति बुस्ट गर्यो कि हामीहरू सबै म्याक्सिमम् टुर्नामेन्टहरूमा हामी फाइनल चाहिँ सेमी फाइनल फाइनल्स टिम चाहिँ भइराख्यौँ कि। तर अरू टिमहरूलाई पनि कस्तो भयो भने एउटा रोयल भन्ने बित्तिकै ए they are the better team है, टप कन्टेन्डर भन्ने पनि भयो क्या।
टफ टिम। त्यो त हजुरले अब हजुरको पनि मेहनतले चाहिँ त्यति रङ ल्यायो भन्ने हजुरलाई
मेरो मेहनत भन्दा पनि प्लेयरहरू पनि अलिकति डेडिकेटेड हुनुपर्छ कि। अब यो प्लेयरहरूमा पनि हङ्गर हुनुपर्छ कि, मैले प्लेयरलाई गर गर भनेर पनि हुँदैन कि, त्यसमा प्लेयरको साथ पनि चाहिन्छ मलाई क्या।
प्लेयरलाई फेरि गरेन। अनि यो यसरी हजुरले कोचिङ गरिराख्नु भएको छ नि, जुन यसरी खेलाडीहरू बनाइराख्नु भएको छ, यो युथहरू त हजुरले धेरै भेट्नुहुन्छ।
हजुर।
अनि अब यो बास्केटबल खेल्दै जान्छन् आफ्नो जीवनमा, तर पछि प्रोफेसनल्ली माथि जाने ठाउँ छैन, त्यही पनि अब के के इम्प्याक्ट भइरहेछ त हजुर कोचिङमा आइसकेपछि चाहिँ? के हजुरले त्यो एउटा देख्नु भएको छ लङ टर्म अब नेपाली बास्केटबलको लागि, युथहरूको लागि?
अब युथहरूको लागि पनि अब इम्प्याक्ट भनेर कस्तो छ भने हामीले सिकाउने भनेको अब बियोन्ड बास्केटबलमा पनि केही इम्प्याक्ट त दिनुपर्छ हामीले। बास्केटबलमा मात्रै होइन कि, जस्तै कि एउटा लिडरसिप स्किल भयो, एउटा टिम बल बिल्डिङ क्वालिटी भयो होइन। बास्केटबलमा नभइकन बाहिर सोसाइटीमा पनि मान्छेहरूसँग कसरी बोल्ने र कसरी एउटा टिममा बस्ने कि एउटा सोसाइटीमा पनि के कोचिङले गर्दा त्यो इम्प्याक्ट पर्छ।
त्यो कोचिङ पनि गरिन्छ।
किनभने basketball is a team game कि टिम गेम भनेपछि त्यो चाहिन्छ चाहिन्छ कि तपाईँलाई के
Not only about the career but also about how you develop it,
about the career, आफ्नो सेल्फमा पनि आफूले कसरी build-up गर्ने, सबैसँग मान्छेहरू भेट्छ होइन, धेरै मान्छेहरू भेट्छ कि बास्केटबलमा, आफ्नो टिम मात्र होइन, आफ्नो अब उनीहरूसँग कसरी बन्ड गर्ने, सिक्ने, कसरी सिकाउने भन्ने अपर्च्युनिटी हुन्छ नि, त्यो आएर आफूले आफूलाई कसरी एक्सपोजर दिने,
not as a athlete तर क्यारेक्टर डेभलपमेन्ट पनि हो।
क्यारेक्टर बिल्डअप पनि कसरी गर्ने भनेर पनि on and off the court, off the कोर्टमा पनि त्यो इम्प्याक्ट भयो नि त। भोलि गएर एउटा राम्रो पर्सन पनि बन्न सक्यो आफ्नो कम्युनिटीको लागि त्यो प्लेयर होइन, गएर त्यो इम्प्याक्ट चाहिँ हुन्छ।
तर हो दाइ, पहिला पहिला त केटाहरू कलेजमा बास्केटबल खेल्ने होइन, अब तपाईँहरू पनि अब ज्याङ्गो मान्छे, लम्बु मान्छे होइन, ओहो यार यो त कस्तो बास्केटबल खेल्छ, यो त खतरा नि, केटी पनि त्यसले पनि पटाइरहेको हुन्थ्यो क्या म्याक्सिमम् कलेजतिर।
होइन, एक टाइम हुन्थ्यो, त्यो जेनेरेसनमा हुन्थ्यो होइन। पहिलाको यो जेनेरेसनमा, हाम्रो जेनेरेसनमा पनि थियो नि त, प्रायः केटाहरू खेल्न जान्थ्यो, यसो हेर्थ्यो होइन, ओइ केटीहरू हेर्न आएछ खेल्नुपर्छ भन्ने त्यो एउटा हुन्थ्यो, एउटा त्यो जेनेरेसनमा हुन्थ्यो कि।
झन् केटीहरूको अगाडि अझै खेलिदिने होइन। त्यो त दाइ त्यो लाइफमा अहिले त्यो बास्केटबलको जुन
तर त्यो कुरा चाहिँ अहिलेको जेनेरेसनहरू चाहिँ डिस्ट्र्याक्सनको लागि पनि लिन्छु कि मैले। अब कसैको लागि it's a team game के, टिम गेम त्यसरी लिनु भएन, अहिलेको लागि डिस्ट्र्याक्सन भइरहेछ कि त्यो चाहिँ के
त्यसरी चाहिँ लिनु हुँदैन, लाइक सिरियसली बास्केटबललाई ल्याएछौ भने चाहिँ don't play to impress someone होइन,
someone होइन, प्ले फर the team के, play for the team के, एउटा टिममा बस्न सक्नु पऱ्यो कि।
play for you, play for the team, maybe someday for your nation.
यस
अनि मलाई यो नेसनकै कुरा गर्दाखेरि यो नेपालले दाइ मैले पहिला पहिला देख्थेँ क्या, दुई चारवटा टुर्नामेन्ट सुर्नामेन्ट खेला देख्थेँ।
हजुर,
अहिले यो कति वर्ष जस्तो भयो नेपालले चाहिँ लागि कुनै पनि एउटा international tournament as a national team?
As a national team 2023मा हो, हामी मालदिप्समा गएको थियौँ फाइभ नेसन कप खेल्न होइन, 3 वर्ष भयो।
23, 3 वर्ष भयो होइन भनेपछि।
त्यसपछि अब यो फुल कोर्ट गेममा चाहिँ खासै खेलेको छैन तपाईँको है। अब भनेको अब यो एसियन गेम्स दुबईमा हुन आँटेको छ, अगस्त 28देखि छ, गेमको स्केड्युलहरू पनि आइसकेको छ। अब हिजो टप 16 स्क्वाडको नामहरू पनि निकालेको छ, टप 15 16 प्लेयर। अब त्यसबाट अझै 12जना छान्न बाँकी छ होइन, त्यसको लागि प्रिपेयर चाहिँ भइरहेको छ national team, close camp training चाहिँ चलिरहेको छ।
like close camp चाहिँ चलिरहेछ। ए like we are recently gonna witness अब national basketball players playing in abroad, Asian qualifiers, it's the qualifiers.
यस, यो Asian क्वालिफायरको लागि
A okay, क्वालिफायरमा चाहिँ अब को को टिम कम्पिट गर्दै हुनुहुन्छ लाइक हाम्रो ग्रुपमा चाहिँ?
यस दुबईमा हुँदैछ यो game चाहिँ। नेपालले खेल्ने भने ग्रुपमा अहिले ओमान जस्तो लाग्यो एउटा युएई, अर्को कतार जस्तो लाग्यो।
ओमान, युएई, Qatar. A they are tough team नि होइन?
They are the tough team, yes, good team. Hopefully अब just we need to win two matches to qualify के, दुईवटा म्याच मिनिमममा पनि दुई म्याचेस जित्नुपर्छ। अब होपफुली दुईवटा म्याचेस होइन सबै म्याचेस जितेर आओस्, किनभने केटाहरूले त्यत्रो मिहिनेत गरेको छ, त्यत्रो ट्रेनिङ गरेको छ, राति 10 बजीसम्म देखिरहेको छु उनीहरूको मिहिनेत होइन। होपफुली
तर त्यो जुन मेहनत हजुरले भनिराख्नु भएको छ नि, Do you think उनीहरूले गरेको मेहनत अनुसारले उनीहरूले चाहिँ एउटा लेभलको कम्पेन्सेसन अथवा यस्तो चित्त बुझ्ने खालको त्यो पाइरहेछ?
हजुर। अब त्यो चाहिँ अब गभर्मेन्ट लेभलदेखि नै माथिबाट भइरहेको छैन होइन। अब कम्पन्सेसन त केही पाएको छैन, अब खेलाडीहरूले आफ्नै इच्छाले नै म गर्छु भनेर गरिरहेको छ कि अब
लाइक आफ्नै गोजीबाटै पैसा हालेर पनि खेलिरहेछन् केटाहरू, त्यति प्यासनेट छन्।
खेलिरहेको छ नेपालमा। अब त्यो हुँदाखेरि पनि सरकारले माथि हाम्रो नेपाल स्पोर्ट्स काउन्सिलले हेरिदिरहेको छैन, त्यो चाहिँ दुःख लाग्छ कि मलाई। अब यति हुँदाखेरि पनि अलिकति हल्का सपोर्ट गरिदिए भए अझै कति राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई आश थियो कि।
लाइक हजुरहरूको चाहिँ त्यो बास्केटबल काउन्सिल हुँदैन?
नेपाल बास्केटबल एसोसिएसन छ, नेपाल बास्केटबल एसोसिएसनले पनि गर्दैछ, टुर्नामेन्टहरू गरिरहेको छ, गर्न सकिरहेको छ भन्नाले पनि गरिरहेको छ, 3 on 3 गेमहरू थोरै गेमहरू छ, तर जुन चाहिँ हिसाबले गर्नुपर्ने र फुल फेजमा रन गर्नु पनि सकिरहेको छैन, किनभने बास्केटबललाई सरकारले बजेट त्यति दिएको छैन कि,
बास्केटबललाई अलि एज अ गेम चाहिँ सपोर्ट गरेन।
सपोर्ट गरिदिएको छैन कि। नगरिकन अब माथिबाट गभर्मेन्टले सपोर्ट नगरिकन एसोसिएसन पनि चल्न सक्दैन त्यसमा होइन। एसोसिएसनलाई पनि सपोर्ट त चाहियो। अब एसोसिएसन बलियो भएपछि खेलाडी पनि बलियो भने हो मेन।
लाइक हजुरलाई थाहा छ योपालि कति बजेट छुट्याइएको छ स्पोर्ट्सलाई?
अब यस्तो त हामीलाई केही थाहै छैन, हामीलाई केही खबरै आउँदैन कि के आउँदैन।
छुट्याइएको पनि छ खै, मैले त
छुट्याइएको छ भन्छ होइन, अब कति हो के हो कहीँ आउँदै आउँदैन,
फेरि एजुकेसन र स्पोर्ट्स मिनिस्ट्री पनि छुट्याएको छैन अहिले फेरि त्यो।
छैन छैन। त्यही भएर
तर तपाईँलाई के लाग्छ दाइ, त्यो एउटै हुनुपर्ने हो एजुकेसन र स्पोर्ट्स चाहिँ?
अब स्पोर्ट्स पनि एजुकेसनमा ल्याउनै पर्छ कि definitely sports is also education for mental health के, हेल्थ एन्ड फिजिकल एजुकेसनमा पर्छ होइन। एउटा एजुकेसनको मेथडमा ल्याएर गयो भने पनि डेफिनेटली राम्रो हुन्छ। अहिले स्कुलहरूमा पनि हेर्नु न, स्पोर्ट्सलाई एजुकेसनको रूपमा लिँदैन क्या।
होइन, लाइक त्यो त ठिक हो, त्यो फर अब एउटा भनौँ न एउटा देखाउनलाई एउटा के भन्छ त्यसलाई, मैले ठ्याक्क वर्ड बिर्सेँ, लाइक स्पोर्ट्स र एजुकेसन सँगै जानुपर्छ is good.
हजुर
तर अब नेपाल एज अ नेपालको कन्टेक्समा चाहिँ स्पोर्ट्स र एजुकेसन त्यो मिनिस्ट्रिजहरू हुन्छ नि जुन, त्यो चाहिँ अलिकति डिफ्रेन्ट चलाउनु पर्छ जस्तो मलाई लाग्छ क्या।
डिफ्रेन्ट छ।
अहिले चाहिँ एकैजनाले चलाइराख्नु भएको छ होइन त्यो।
हजुर
अनि त्यो भएपछि अब स्कुलको हेर्ने कि एजुकेसनको हेर्ने कि, अब स्पोर्ट्समै हेर्नु न कति प्रब्लम छ, फुटबलमा त्यति नै प्रब्लम छ, बास्केटबलमा त्यति नै प्रब्लम छ।
हजुर
सायद अब क्रिकेटमा चाहिँ पारस दाइ आइसकेपछि यो प्रब्लम्सहरू अलिकति कम भएको छ, नभए त्यहाँ पनि त्यति नै प्रब्लम थियो।
हजुर
अब क्रिकेटमा मात्रै स्पेन्डिङ गइरहेछ जस्तो देखिरहेछ नि त अहिले।
हजुर।
त्यो चाहिँ हजुरलाई चाहिँ त्यो बारे के के लाग्छ त्यो कुराहरू?
अब क्रिकेटमा पनि अब स्पेन्डिङ भन्दा पनि स्पेन्डिङ त छ, तर उनीहरूको क्रिकेटमा स्पोन्सर्सहरू पनि राम्रो छ कि। सरकारले पनि त्यस्तो धेरै बजेट त क्रिकेटमा पनि लगाएको छैन, स्पोन्सर्सहरूले पनि हाई छ नि त उनीहरूको। हेर्नु न तपाईँको राम्रो स्पोन्सर्स पाइरहेको छ। अब प्लेयरहरूलाई फ्रेन्चाइज लिग खेल्न बिटिङ गरेर राम्रो पेमेन्ट पनि पाइरहेको छ कि, पैसा पनि राम्रो पाइरहेको छ नि त खेलाडीहरूले।
त्यो सिस्टम बनायो क्रिकेटले।
एउटा सिस्टम बनाएको छ, बनाइदिएको छ कि।
ल बास्केटबलको चाहिँ ल एउटा हाइपोथेटिकल नेपालमा एउटा राम्रो सिस्टम बन्नु पऱ्यो अरे, ग्रास रुटदेखि अब नेसनल टिमसम्म जाने, अब लिग सिग गरेर त्यो कस्तो हुन्थ्यो होला structure to start with according to you?
हजुर। अब त्यो गर्नलाई त पहिला भनेको फर्स्ट भनेको डेभलप हुनुपर्छ, कुनै स्पोर्ट्समा डेभलप हुन्छ ग्रासरुटमा इन्भेस्ट गर्नु पऱ्यो तपाईँले। मेन ग्रासरुटमा इन्भेस्ट गर्नु पऱ्यो। ग्रासरुटमा राम्रो भएपछि अब हामीहरूले प्राइभेट अर्गनाइजर्सहरू र हाम्रो स्कुल कलेजहरूसँग र क्लबहरूसँग आबद्ध हुनु पऱ्यो कि, सबै मिल्नु पऱ्यो कि। मिलेर किनभने अब स्कुल कलेजहरूसँग मिल्ने बित्तिकै टुर्नामेन्टहरू स्कुल कलेजेसबाटै हुन्छ नि त तपाईँको। अनि ग्रासरुटमा बच्चाहरूको एउटा ट्यालेन्ट हामीले अब कसरी खोज्ने त भन्ने बित्तिकै त्यहाँबाट ट्यालेन्टहरू देख्छ कि हामीले कसरी जेनेरेट भइरहेको छ स्कुल कलेजबाट देख्छ नि त।
Like talent पुल चाहिँ स्कुल कलेजमा हुन्छ।
ग्रासरुटमा भनेको त स्कुल कलेजमै हो तपाईँको, किनभने सबै गर्न कहाँ कहाँ खेलिरहेको छ भनेर हेर्न त भ्याउँदैन नि त तपाईँको। त्यो टुर्नामेन्ट्सहरू भन्नु स्कुलसँग आबद्ध हुने बित्तिकै हामीले देख्छ कि प्लेयरहरू कुन प्लेयरहरू डेभलप गर्दैछ र कुन प्लेयरहरूलाई स्काउटिङ गरेर हामीले ल्याएर एज बार गेम्सहरूमा खेलाउने होइन। जस्तै कि बाहिर कस्तो छ भने एउटा लिग खेल्नलाई प्लेयर या नेसनल टिममा खेल्नलाई जस्तै उसले अन्डर 9को नेसनल आफ्नो कन्ट्री आफ्नै कन्ट्रीभित्रको अन्डर 9 गेम हुन्छ होइन, त्यसपछि अन्डर 11को हुन्छ, त्यसपछि अन्डर 14को हुन्छ होइन, त्यसपछि अन्डर 16 अन्डर 18 खेल्छ। जबसम्म उसले सबै क्याटेगोरीको गेम खेल्छ नि त्यो भनेको कस्तो भने आफ्नो एजको सबै प्लेयरसँग उसले कम्पिट गर्न पायो कि।
पायो, राइट।
अनि त्यो हुने बित्तिकै उसको गेम पनि त्यही हिसाबले डेभलप पनि भयो। त्यसपछि आएर बल्ल ऊ नेसनल टिममा रिप्रेजेन्ट गर्नलाई इलिजिबल हुन्छ कि ऊ आएर क्या, किनभने उसले बुझिसकेको हुन्छ नि त गेम फन्डामेन्टल टेक्निकल कुरा सबै कुरा बुझेर ग्रोथ भइसकेको हुन्छ। त्यसपछि ऊ खेल्नको लागि रेडी हुन्छ। तर नेपाल वेराज इन नेपाल कस्तो छ भने तपाईँको अहिले आएर हेर्दा हेर्दा कोही वर्ष बच्चा 16 वर्षमा राम्रो छ भने ऊ डाइरेक्ट होइन स्कुल कलेज गेमबाट पनि डाइरेक्ट नेसनल टिममा प्रमोट भइरहेको छ कि।
ए त्यो सिस्टमले चाहिँ अलिकति
त्यो सिस्टमले गर्दाखेरि पनि अब हो प्लेयर राम्रो हो, ऊ पढ्नुपर्छ होइन, नपढ्नुपर्छ भने म भन्दिनँ, राम्रो छ पढ्नुपर्छ, तर अलिक सिस्टम चाहिँ भएन कि उसलाई उसलाई जुन चाहिँ एक्सपिरियन्सहरू चाहिन्थ्यो नि त्यो एक्सपिरियन्स उसले गेन गरेको छैन। उसले जब स्कुल कलेजहरू गेम त खेलिरहेको छ नि, तर बाहिर इन्टरनेसनल प्लेयरहरूसँग खेलेको एक्सपिरियन्सहरू पनि चाहिन्छ कि, म्याटर गर्छ त्यो होइन।
म्याटर गर्छ। लाइक होस्ट गर्नु पऱ्यो नेपालले पनि अब अन्डर 12, अन्डर 14, अन्डर 18 होस्ट गर्नु पऱ्यो, बोलाउनु पऱ्यो।
राम्रो गेमहरू होस्ट गर्नु पऱ्यो नेपालले पनि, इन्टरनेसनल टिमहरू बोलाउनु पऱ्यो, खेल्नु पऱ्यो। एज बार गेम्सहरू गर्न त गाह्रो छैन नि, बच्चाहरू छ।
छैन नि त, बच्चाहरू त आउने होइन।
किनभने अहिले स्पोर्ट्स भनेको कलेज स्कुलहरूमै हो कि। तपाईँको इन्डियामा हेर्नु अहिले Khelo India,
Okay,
they are doing good. अहिले तपाईँको सरकारी स्कुलदेखि प्राइभेट स्कुल सबै कम्पिट गरिरहेको छ कि त्यसमा के
लाइक इन्डियाको बास्केटबल सिन चाहिँ अझै नेपालभन्दा चाहिँ अझै हाई टप छ है।
धेरै राम्रो छ। नेपाल यो वर्षदेखि त उनीहरूले इन्डियन बास्केटबल लिग गरिदिइसक्यो होइन। It's like budget उनीहरूले पनि कति I don't know करोडौँमा छ उनीहरूको बजेट होइन।
करोडौँमा छ है।
अब होपफुली त्यसमा नेपाली प्लेयरहरूले पनि खेल्न पाओस् कि।
एउटा एकदम प्रोपर बास्केटबल एरिना नेपालमा छ त कहीँ?
छैन त्यो चाहिँ इन्फ्रास्ट्रक्चरै छैन कि हामीसँग, इन्डोर छैन छैन अहिलेसम्म गएको छन त छ।
छैन नि होइन। एउटा इन्टरनेसनल गेम होस्ट गर्ने अरिना छ त?
हाम्रो कभर्ड हल बास्केटबल एसोसिएसनको छ नि, हाम्रो रङ्गशालामा छ। तर त्यसमा चाहिँ कस्तो गर्यो भने बास्केटबल, भलिबल होइन, everything, Badminton सबै भयो हुनाले त्यो मेन्टेनेन्सै राम्रो भएन कि हाम्रो क्या।
Everything in one place. यो कुराहरू दाइ अहिले अब हजुरले जति पनि कुराहरू भन्नुभयो त्यो कुराहरू त यो वर्षौँदेखि फेस गरेर आइरहेको हो नि त यो बास्केटबल फ्याटर्निटीले त होइन।
हजुर हजुर हजुर।
अब यो ग्रास रुटबाट त चेन्ज गर्नुपर्छ, तर रिसेन्टली अहिले जुन एक दुईवटा स्टेप लिन पाइहालियो भने चाहिँ के लिनुहुन्थ्यो होला?
अब रिसेन्टली अब इन्टरनेसनल गेम्सहरू हुँदैछ। पहिलाको चाहिँ हामीलाई एक दुईवटा स्टेप भने फर्स्टमा त अब हामीले गर्नुपर्ने भनेको अहिलेको भनेको इन्फ्रास्ट्रक्चरहरू राम्रो प्रपर कोर्ट त चाहियो चाहियो ट्रेनिङ गराउनलाई कोर्टै राम्रो चाहियो, किनभने हामीले जहाँ बाहिर जुन टाइपको कोर्टमा खेल्छ नि होइन, त्यो कोर्ट त प्लेयरले फिल गर्नु पऱ्यो नि त।
फर्स्टमा कोर्टै राम्रो बनाउनु पऱ्यो। त्यही त अघि पनि भन्दै हुनुहुन्थ्यो होइन, धुलोवाला कोर्ट र काठवाला कोर्टमा फरक गर्छ।
काठ होइन सिमेन्टवाला कोर्ट र काठवाला कोर्टमा डिफ्रेन्ट, बल ड्रिब्लिङदेखि लिएर होइन तपाईँको सबै दौडिँदाखेरिको जुत्ताको ग्रिप बस्ने धेरै फरक पर्छ कि त्यसले के।
अनि हामीसँग त त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कोर्ट पनि छैन होइन नेपालमा।
छैन नेपालमा छैन कोर्टहरू चाहिँ छैन
एउटा खेलाडीले चारवटा कोर्टको एक्सपिरियन्स लिन्छु भन्दा पनि पाउँदैन
पनि छैन छैन, गाह्रो छ।
होइन। त्यो भएपछि इन्टरनेसनल गेम्समा कसरी राम्रो पर्फर्म गर्ला भनेर सोच्ने।
त्यो राम्रो इन्टरनेसनल कोर्ट गर्छ
अब दुबईले कस्तो फेसिलिटी बनायो होला?
उनीहरूको डेफिनेटली राम्रो कोच छ होइन। अब अहिले उनीहरूको कोचेसहरू पनि हेर्नु दुबईकोबाट एनबिए जसरी कि एनबिए एकाडेमी भनेर आएको छ नि त, त्यो इन्डियामा पनि आइसक्यो, नेपालमा छैन कि।
हजुर, एनबिए एकाडेमी है?
एनबिए केयर भनेर छ नि त, उनीहरूको एनबिए एकाडेमी छ। जस्तै कि उनीहरूले एनबिए एकाडेमीमै ट्यालेन्टेडहरू खोजेर, प्लेयरहरू ल्याएर खोजेर ट्रेनिङ गराएर उनीहरूलाई स्कलरसिप्समा युएसमा लगेर युएसमा ट्रेनिङ गराएर होइन, अब विविध क्लब युएसको एनबिएको एकाडेमीहरू छ नि, टिमहरूमा ट्रेनिङ गराएर सक्छ भने उनीहरूलाई त्यहीमा एकाडेमीमा खेलाउन पनि ट्राई गरिरहेको छ।
त्यो अपर्च्युनिटी पनि छ।
त्यो अपर्च्युनिटी त क्रिएट गरिदिएको छ नि, जुन चाहिँ नेपालमा छैन।
त्यो त नेसनल लिगहरू राम्रो भएर होला नि त।
त्यो त डेफिनेटली नेसनल लिगहरू छ, राम्रो छैन। अब इन्डियाको तपाईँको हेर्नु, नेसनल लिग मात्र होइन कि international they participate a lot.
They participate a lot.
होइन, जे गर्न पनि आफूलाई एक्सपोजर गर्नु छ, आफ्नो टिमलाई राम्रो बनाउँछ भने त पार्टिसिपेसन चाहे देख्नु पऱ्यो नि त। जो कन्ट्रीले पनि गरिरहेको छ, यो ठाउँमा आउँछु, अगाडि पढ्नुपर्छ भने त देखिनु पऱ्यो।
त्यहाँ पनि ट्यालेन्टेड खेलाडीहरू हुनु पऱ्यो।
अगाडि बढ्नु पऱ्यो नि त। अगाडि बढेको छैन, प्लेयर मात्र छ भनेर भएन नि त।
लाइक चेन्ज चाहिँ अब चाहियो, टुर्नामेन्ट चाहियो।
डेफिनेटली राम्रो टुर्नामेन्टहरू चाहियो।
इन्भेस्ट गर्नु पऱ्यो।
इन्भेस्टमेन्टहरू गर्नु पऱ्यो।
एउटा बास्केटबलको लागि भनेर कोर्ट बनाइदिनु
राम्रो कोर्टहरू बनाउनु पऱ्यो।
कि मान्छेलाई पनि हाइप होस् होइन, सकिन्छ भने अब नेपाल टेलिभिजनले नै टेलिकास्ट गरिदिनु पऱ्यो बास्केटबल गेम्सहरू।
गर्न त गरिरहेको छ अहिले। यो अस्तिको पालिको लिगहरू चाहिँ हाम्रो यो कान्तिपुरले अहिले गरिरहेको छ, जस्तै प्लेयरहरूसँग pre match interview, post match इन्टरभ्यूहरू पनि हुन्छ नि।
जो एक्सपोजर चाहिँ अहिले बिस्तारै आइरहेछ।
कस्तो पहिला पहिला कस्तो हुन्थ्यो भने इनकेस बाहिर हामी इन्टरनेसनली जाँदाखेरि बोल्नु पर्दाखेरि होइन, हामीलाई गाह्रो हुन्थ्यो कोचेसहरूलाई। अब कति कोचेसहरूलाई कस्तो भने इङ्ग्लिसमा अलिकति बोल्न गाह्रो हुन्छ नि त, नेपाली बोल्ने बानी। अब हाम्रो यहाँ नेपालमा चलनै छैन कि इङ्ग्लिसमा ट्रेन गरेर इङ्ग्लिसमा बोलिराख्ने कि। इङ्ग्लिस बोल्न आए पनि फ्रिक्वेन्टली, अब मलाई पनि इङ्ग्लिस बोल्न आउँछ, नआउने होइन कि। अब त्यहाँ इङ्ग्लिसमा क्वेसन एन्सर भयो भने म क्वाइट नर्भस हुन्छु कि।
हो नि, त्यो फेरि बोलिराख्ने बानी
बोलिराख्ने बानी छैन कि, त्यो बोल्नै सक्दैन कि कहिले काहीँ हुन्छ नि। किनभने त्यो मैले अकबक्क पर्छ, त्यो बोल्न के बोल्ने हुन्छ, अर्कै एन्सर दिइरहेको हुन्छ कि नर्भस भएर कि।
अकबक्क पर्छ प्रिपेयर
प्रिपेयर नभएर कि। अब त्यो चिजहरू चाहिँ चेन्जेस नेपालले पनि ल्याउनुपर्छ कि।
हो,
त्यो भयो भने, त्यो भइराख्यो भने बानी बस्छ कि। अब त्यो किन नेपालमा त्यो बानी छैन नि त। बिस्तारै त्यो कल्चरहरू चेन्जेस हुँदैछ, बिस्तारै अहिले बिल्डअप हुँदैछ कि।
लाइक स्पोर्ट्सले नै एउटा भनौँ न पाइरहेछ अडियन्स अहिले चाहिँ स्पोर्ट्सले नै होइन। त्यसमा अब डेफिनेटली बास्केटबल चाहिँ युथहरूमा सबसे फेमस स्पोर्टै हो भन्छु म चाहिँ। भोलि पर्सि ल मान्छेले फ्युचर नदेखेर छोड्नु भन्ने छुट्टै कुरा हो, तर when he is in college त्यो मान्छेले चाहिँ अब स्पोर्ट्स खेल्दा चाहिँ बास्केटबल चाहिँ खेला हुन्छ, खेला हुन्छ होइन। एटलिस्ट काठमाडौँमा चाहिँ सबले खेला हुन्छ, खेला हुन्छ, because यहाँको कलेजेसहरू पनि सानसानै हुने, एउटा बास्केटबल कोर्ट हुने। अनि तपाईँले भने जस्तै क्या त, अब फुटबलमा इन्ट्रेस्ट भयो भने बास्केटबल त खेल्नै पऱ्यो भने जस्तै होइन। अनि त्यो कुराहरूलाई अझै अब हुन्छ नि, यो फुटबल खेल्यो भने ल लिग हुन्छ भन्ने थियो, क्रिकेट खेल्यो भने अब अर्को लिग हुन्छ भन्ने छ, पैसा कमाइन्छ भन्ने छ, कहाँ जान्छ भन्ने छ। अब यो बास्केटबल खेलेर चाहिँ यो लोकल टुर्नामेन्ट्स बाहेक अरू केही छ त प्रोफेसनल्ली आफूलाई ढल्काउने?
प्रोफेसनली ढल्काउने त अहिले हालचालै यो Himalayan Java national basketball league भयो, त्योभन्दा अगाडि नेपाल नेसनल बास्केटबल लिग पनि भयो होइन। त्यसले गर्दा चाहिँ अलिकति बास्केटबल हाइप चाहिँ नेपालको पहिलाभन्दा अहिले धेरै राम्रो लेभलमा चाहिँ पुगेको छ है। किनभने अब बच्चाहरूलाई पनि अहिले, किनभने जो बच्चाहरू मसँग अहिले ट्रेनिङ गर्छ नि रोयलमा, जस्तै जेभियर नेसनलमा खेल्ने बच्चाहरू पनि छ, अहिले +2 पढ्ने बच्चाहरूले पनि ए डिभिजन लिगमा अहिले 4-5 वटा क्लबमा रिप्रेजेन्ट गरिरहेको छ कि। त्यसले गर्दा पनि अलिकति हाइप क्रिएट भइरहेको छ। र अनि अलिकति कलेज लेभलमा पनि अहिले आएर कस्तो भएछ भने, ए तपाईँहरूकोबाट होइन यसो लिगमा पनि प्लेयरहरूले खेल्न पाउँदैछ, प्रमोट गर्न पाउँछ, तपाईँ क्लबबाट पनि खेल्न पाउँछ भनेर अलिकति बच्चाहरू छ नि अहिले पहिलाभन्दा अलिकति जोस चाहिँ बढेको जस्तो लाग्छ कि मलाई। त्यसले गर्दाखेरि कि एनर्जी आएर म खेल्नुपर्छ, गर्नुपर्छ भन्ने। अनि अहिले त्यो लिग्सहरूले गर्दाखेरि अझ पहिला लाइभ गेमहरू लाइभ हुँदैन थियो होइन, अहिले मजाले लाइभ गेम हेर्न पाउँदाखेरि प्यारेन्ट्सहरू पनि इन्ट्रेस्टेड के आएर अहिले प्यारेन्ट्सहरूले पनि स्टेडियममा आएर हेरिदिनु भएको छ, बच्चाहरूलाई सपोर्ट गरिरहेको छ होइन, घरबाट पनि हेरिरहेको छ, आफ्नो बच्चाले कस्तो पर्फर्मेन्स गरिरहेको छ भन्ने हुन्थ्यो नि। अब त्यो पहिला हाम्रो पालामा हुँदैन थियो कि। ए के खेल्छस्, खेलेर कामै छैन, पढ्न खेलेर कामै छैन।
कहाँ खेलिस्, के खेलिस्,
अब अहिले त देखिरहेको छ नि त, पहिला देखिँदैन थियो कि। त्यसले पनि धेरै इम्प्याक्ट पार्छ कि मान्छेहरूलाई स्मार्ट बनाउनमा कि।
यो नेपालको र इन्टरनेसनलको अब हामीले दाँजिरहेछौँ नि त जुन basketball scene, like basketball overall अब युएसएमा युरोपतिर त फेमसै गेम हो नि त।
हजुर हजुर,
त्यो एउटा डिफ्रेन्स चाहिँ तपाईँले यो नेपालको त्यो अरू त्यो अपार्ट फ्रम the system होइन, लाइक प्लेइङ स्टाइल होइन, अब मान्छेहरूको मेन्टालिटी, त्यो कुराहरूमा त एज अ कोच तपाईँले चाहिँ के भेटाउनुहुन्छ? अब हजुर त बाहिर पनि सिकिसक्नुभयो, सिकाइसक्नुभयो,
बाहिर भनेर मोडर्न स्पोर्ट्स फेसिलिटिज के होइन, आजकल स्पोर्ट्सको धेरै इक्विपमेन्ट्सहरू आइसक्यो, ट्रेनिङ गर्ने तरिका डिफ्रेन्ट भइसक्यो कि। अनि एउटा लङ टर्म प्लानहरू पनि भयो, एउटा भिजन भयो, त्यो हाम्रो नेपालमा छैन कि।
हजुरले के राख्नु भएको छ एउटा long term vision?
Long term vision भनेको अब एज अ मैले होइन, अब मेरो रोयलमा चाहिँ कस्तो छ मेरो लङ टर्म भिजन भन्दाखेरि चाहिँ सिधै भन्नुपर्दा मेरो ग्रासरुट डेभलपमेन्ट हो बास्केटबल है। पहिला बच्चालाई मेन जति ग्रासरुट लेभलमा राम्रो बनाउँछ हामीले, राम्रो बनाउँदै लाने हो। त्यसपछि आएर म्याचेसहरू मेन एक्सपिरियन्स, अब एक्सपोजर म्याचेसहरू पनि गराएको छु। अनि अर्को हामीले गराइरहेको भने इन्टरनेसनल एक्सपोजरमा पनि मैले एभ्री इयर यो फिबाले टुर्नामेन्ट गर्छ, IYBC international youth championship भनेर थाइल्यान्डमा एभ्री जुन जुलाईमा हुन्छ यो चाहिँ इभेन्ट है। हामीले पार्टिसिपेट पनि गराएको छौँ।
ए पार्टिसिपेसन चाहिँ आफै अब
अब होइन, यो चाहिँ हामीले फन्ड चाहिँ रेज पनि गर्छौँ होइन, फन्ड गर्छौँ, कतिमा प्यारेन्ट्सहरूले पैसा पनि हाल्छ, किनभने गाह्रो छ कि हाम्रो एकाडेमीमा प्यारेन्ट्सहरूलाई हामीले भन्छु यसरी यसरी हुन आँटेछ।
फन्ड रेज गर्छ, गाह्रो छ नि होइन।
अब मेन हामीलाई कस्तो भने इन्टरनेसनल पार्टिसिपेट गर्न रेजिस्ट्रेसन फी नै हाई हुन्छ कि, रेजिस्ट्रेसन फी नै 4-5 लाख तिर्नुपर्ने हुन्छ होइन, एउटा टिमको दुईवटा टिमलाई 10 लाख त रेजिस्ट्रेसन फी हुन्छ।
राइट।
एउटा क्लबले सस्टेन भएर त्यो हामीले गर्न पनि सक्दैनौँ क्या।
लाइक नेपालमा यसरी इन्टरनेसनली पार्टिसिपेट गर्ने कतिवटै क्लब छ र दाइ?
इन्टरनेसनली पार्टिसिपेट गरेर आएको भनेको बाहिर अहिले टाइम्स भयो होइन, अहिले हाम्रो रोयलबाट भयो। अनि मैले +2 टिम चाहिँ मैले जेभियरमा चाहिँ मैले काम गरेदेखि होइन, अब पार्टिसिपेट गर्नुपर्छ, इन्टरनेसनल एक्सपोजर गर्नुपर्छ भनेर कलेजबाट पनि गरिरहेको छु, तर कलेजले पनि सपोर्ट गरिरहेको छ यो कुरामा चाहिँ।
ओके, लाइक दुइटा अहिले छ गरिरहेको चाहिँ, तर यति कम रहेछ यो।
हजुर,
सरकारले एटलिस्ट टुर्नामेन्ट फी चाहिँ तिर्दै कति सजिलो हुन्थ्यो होला नि, होइन?
त्यो गरिदिएपछि धेरै सजिलो हुन्थ्यो नि।
अब आफूले त केही गरिरहेको छैन बास्केटबल डेभलप गर्नलाई,
अब हामीलाई बर्डनै कस्तो हुन्छ नि, एज अ कोच हुन्छ नि, मैले कोचको काम गर्ने कि होइन, बजेट ल्याउने काम गर्ने कि खेलाडीहरूलाई ल्याउनलाई होइन, अब त्यो टेन्सन खास मैले लिने टेन्सन होइन नि त।
लिने टेन्सन होइन नि,
एज अ कोच मेरो काम भनेको फुल फोकस अन टिम हुनु पऱ्यो नि त, यहाँ त्यो सिस्टम छैन कि।
होइन? एटलिस्ट ल लिगै नगरे पैसै ल प्राइभेट जसले डेभलप गर्नु खोजिरहेको छ तिनीहरूलाई नै 5-10 लाख रुपियाँ बजेट छुट्याइदियो भने त त्यो प्राइभेट सेक्टरले पनि नेपालकै स्पोर्ट्सलाई कन्ट्रिब्युट गर्छ नि त, होइन?
हजुर, गर्छ
अब त्यो कुराहरू त बुझ्दैन, के गर्छ यिनीहरूले, होइन?
छैन। अब अहिले देखिरहेको चाहिँ मैले प्राइभेट सेक्टरमा पनि दुई तिनवटा प्राइभेट सेक्टरले गर्छ कि, तर it's not only for sports development के, उनीहरूले आफ्नो डेभलपमेन्टको लागि मात्र गरे कि, आफ्नो प्रमोसनको लागि र आफूले कमाउनुको लागि गरे कि, not whereas खेलाडीलाई र एथलिटहरूको बारे सोच्दैन कि।
आफ्नो प्रमोसनको लागि मात्र।
त्यो चाहिँ दुःख लाग्छ क्या मलाई।
प्राइभेट सेक्टरले पनि आफ्नो केही पुरा गर्नलाई।
आफ्नो प्रमोटको लागि भयो कि। उनीहरूले भन्छ खेलाडीहरूले खेल्न पायो कि, खेलेको त्यही ठुलो होइन भन्छ, त्यो पनि होइन कि। खेलाडीहरूले खेलिराख्नु पाउनु पऱ्यो नि त एउटा।
राइट,
उनीहरूको सर्ट इन्भेस्टमेन्टले उनीहरूले त कमाउँछ, राम्रो कमाउँछ, डेफिनेटली कमाउँछ, तर खेलाडीहरूलाई पनि केही गरिदियो भने भोलि लङ टर्म त्यो प्लान उनीहरूको पनि सक्सेस भयो भने त उनीहरूको लागि लङ टर्मको लागि गयो नि त, not only for short term के।
हो नि, लिगै जस्तो बनाइदियोस्, होइन? त्यो नै बनाइदियोस्।
लिगै जस्तो बनाएर चाहिँ लङ टर्ममा गयो भने त खेलाडी पनि सस्टेन भयो र उनीहरूको डेफिनेटली उनीहरूको राम्रो प्रमोसन अटोमेटिक भइरहेको छ कि। अनि भोलि खेलाडीले पनि भन्दाखेरि एकचोटि मात्र गऱ्यो भन्दैन नि त, गरिरहेको छ। मार्केटिङ त फ्लो त राम्रै गर्ने त हो नि, गिभ एन्ड टेक हो सबै संसारमा होइन, गिभ एन्ड टेक हुनैपर्छ कि।
गिभ एन्ड टेक हो।
तपाईँलाई के चाहिन्छ भने मैले तपाईँको लागि के गर्नु पऱ्यो होइन, ताली त दुई हातले बज्छ नि त, एकहोरो बज्नु मिलेन।
हो नि दाइ, एकरो त कसले गर्न सक्छ। अनि यो जुन टुर्नामेन्ट्सहरूमा बास्केटबल खेलाडीहरूलाई चाहिँ लाइक पर गेम पैसा दिइन्छ कि, like they are on a salary कि टुर्नामेन्टभरि लाइक कन्ट्र्याक्टको पैसा हुन्छ कि?
हजुर, अब यसो छ कि कुनै कुनै क्लब, वेराज म आर्मीमा पनि काम गर्छु होइन, त्रिभुवन आर्मी क्लबमा वुमन्स टिममा पनि छु। अब बेसिकली त्यो चाहिँ त्रिभुवन आर्मी क्लबमा चाहिँ कस्तो हुन्छ भने लाइक कन्ट्र्याक्ट बेसिस हुन्छ, टुर्नामेन्टहरू बेसिसमा चाहिँ होइन, they pay money, certain amount चाहिँ दिन्छ प्लेयरलाई क्या, खेलाडीलाई गेमभरिको सर्टन अमाउन्ट दिन्छ होइन।
ए लाइक खेलाडीलाई खेल
जस्तै अनि वेराज इन कलेज म जेभियरमा हुँदा चाहिँ कस्तो गर्छु भने खेलाडीहरूलाई हामीले 100%सम्म स्कलरसिप पनि प्रोभाइड गरिदिएको छु कि,
एज स्पोर्ट्स स्कलरसिप बास्केटबल.
स्पोर्ट्स स्कलरसिपमा होइन 100% छ। That depends upon how he perform के, कसै कसैलाई 50% पनि छ होइन, उसले राम्रो गर्छ भने पछि 100% स्कलरसिप पनि दिएको छु। अनि वेराज जब क्यास प्राइजहरू जित्छ नि होइन, त्यो सबै खेलाडीहरूलाई पनि दिन्छौँ हामी, पैसा राख्दैनौँ,
ए कलेजले राख्दैन, त्यो चाहिँ खेलाडीहरूले आफै बाँड्छ।
खेलाडीहरूलाई दिन्छ। एटलिस्ट एउटा मोटिभेसन फ्याक्टर त होस् न, किनभने खेलाडीहरूलाई पनि कहिलेकाहीँ आइराख्नुपर्छ, आफ्नो खर्च हुन्छ होइन, एउटा हल्का मोटिभेसन फ्याक्टर होस् भनेर पनि त्यो पनि गरिदिन्छौँ।
नाइस नाइस नाइस। ए त्यति अहिले त्योभन्दा चाहिँ अरू केही गर्न सकिया छैन,
अब गर्न सक्ने त्यही हो हामीले, अब कलेजमा हामी काम गरेर गर्न सक्ने हामीले त्यही नै हो, आफूले आफूले गरिदिएकै छु क्या।
गर्न सकिया जति चाहिँ आफूले गरिरहेछ आफ्नो तर्फबाट, for the love of the game, होइन त दाइ?
हजुर, game, हजुर हजुर
अबको ल यसरी नै भइराख्यो भने अथवा केही चेन्ज भयो भने, होइन, यसरी नै भइराख्यो भने त अब के भन्नु, केही चेन्ज भयो भने बास्केटबलमा 10 वर्षमा चाहिँ यो नेपाली बास्केटबल सिन कता गएको जस्तो देख्नुहुन्छ हजुर एज अ कोच प्लेयर?
हजुर हजुर। होइन, अब एज अ कोच मैले 10 वर्षमा चाहिँ के देख्छु भने अब हामीले चेन्जेसहरू धेरै ल्याउनुपर्छ। चेन्जेसहरू आयो भने 10 वर्षकोमा भने एटलिस्ट हामी अहिलेको पनि हेर्नु न, नेपाल टिम भने साबामा होइन, साउथ यो हाम्रो सार्क कन्ट्रीमा छ नि, we are the second team हो कि, अझ पनि सिल्भर मेडलिस्ट टिमै छौँ, बोइज गर्ल्स दुवै के होइन। वेराज इन्डियाले मात्रै गरेर गाह्रो भइरहेको क्या हामीलाई के, India we are very good के when we are playing के।
A like we are doing very good when we are playing.
अब त्यही चिजलाई राम्रो बनाउँदै गयो भने अझै के हाम्रो च्यालेन्जेस के छ भने ट्रेनिङ मात्र भयो कि, हामी हारिरहेकै ट्रेनिङले मात्र गऱ्यो, ट्रेनिङ भयो केटाहरू ट्रेनिङ गरेर थाक्यो, ट्रेनिङ गरेको चिज आफ्नो ट्यालेन्ट कहाँ देखाउनु त, देखाउने ठाउँै भएन क्या। अनि एकैचोटि आयो खेल्यो टुर्नामेन्ट होइन तपाईँको, अनि त्यो हुँदैन क्या। म्याच एक्सपिरियन्स सबसे मलाई चाहिने भने म्याच एक्सपिरियन्स प्लेयरलाई कि जति एक्सपिरियन्स गरायो त्यति ऊ एक्सपिरियन्स हुन्छ र राम्रो बन्छ कि।
अनि यो कलेजै टुर्नामेन्टहरू पनि दुई चारवटा बास्केटबल कोर्ट बनाइदियो भने त एटलिस्ट खेलाडीले त्यहाँ प्र्याक्टिस गर्छ नि त, होइन? टुर्नामेन्ट त्यहाँ गर्छ।
हजुर, अब यसमा पनि कसो नेपालमा राम्रो बनाउनु छ भने मैले तपाईँलाई अघि अगाडि पनि भनेँ कि तपाईँलाई, अब सबै आजकल स्कुल कलेजेसहरूमा पनि भयो एउटा प्रोफेसनल कोच हायर गरेर राख्नुहोस् होइन, सबैलाई रिक्वेस्टै गरेँ मैले। अनि कतिवटा स्कुल कलेज भयो बाहिर टुर्नामेन्टहरू गर्नेले अब नेसनल प्लेयर्स not allowed भनेर टुर्नामेन्ट गर्छ कि, अब नेसनल प्लेयर्स मात्र त भयो होइन, त्यसपछि पनि यो नेसनल गेम्स हाम्रो नेपालमा हुन्छ नि, यो 2-3 वर्षमा कतिचोटि एकचोटि हुने नेसनल गेम्स, त्यो खेलेको प्लेयरहरूले पनि खेल्न नपाउने गरिदिन्छ कि। अब त्यो गर्दाखेरि टुर्नामेन्ट लेभल कस्तो हुन्छ र, अब त्यो त मैले भनिराख्नु पऱ्यो नि त, मैले नराम्रो प्लेयरहरूले मात्रै खेल्ने भयो क्या।
ए
अनि उसको गेम बढ्ने चान्सेस कहाँ भयो त? उसको लेभल पनि बढेन, खेल्न पाउने प्लेयरहरूले पनि खेल्न पाएन। अब मैले भने अब राम्रो हुनु छ भने तपाईँलाई नेसनल प्लेयरहरूसँग कम्पिट गर्नै पर्छ डेफिनेटली।
गर्नै पऱ्यो नि अभियसली।
अब प्लेयरहरूलाई डेभलप गराउनु छ भने पनि जतिजना बेटर टिम छ, बेटर प्लेयरहरू छ, उनीहरूसँग कम्पिट गर्नै पर्छ कि। त्यो नगरिकन अर्को प्लेयरको लेभल पनि बढ्दैन कि।
अनि एउटै लेभलको त एउटै कोर्टमा नखेलिकन त कसरी भइन्छ त होइन एउटै लेभलको?
के गर्नु भएन कि आफूभन्दा बेटर प्लेयरहरूसँग टुर्नामेन्टहरू खेलाउनु पऱ्यो, नेसनल प्लेयरहरूलाई प्रमोट गर्नु पऱ्यो, सकेसम्म आफ्नो देशको खेलाडीहरूलाई प्रमोट गरौँ हामी।
त्यो नयाँ आएकोले पनि चिन्छ नेसनल खेलाडी हो भनेर।
नयाँले पनि चिन्नुहोस्। अब यहाँ आएर अहिलेको बच्चाहरूलाई भन्यो भने हाम्रो नेसनल टिमको क्याप्टेन भन्यो सतीश प्रधान भन्यो, पहिलाको पुरानो हुनुहुन्थ्यो विपिन महर्जन दाई हुनुहुन्छ होइन।
ओके,
अब उहाँहरूलाई भन्यो भने अहिलेको हाम्रो एजको जेनेरेसन चिन्छ कि, पहिलाको पछिको जेनेरेसन चिन्दैन कि, अनि दुःख लाग्छ कि, किनभने नेसनल प्लेयरहरू हो नेपालको, चिन्नु पऱ्यो कि सबैले के, नेसनल खेलाडीहरू चिन्नु पऱ्यो नि होइन, किनभने उनीहरूसँग कम्पिट गरेकै छैन त बच्चाहरूले, अहिलेको प्लेयरहरूले के होइन।
चिन्दैन चिन्दैन दाइ, चिन्दैन, त्यो चाहिँ हो। होइन, नेसनल खेलाडीहरू हो नि त फेरि, अनि कसरी थाहा पाउँछ त?
यो कम्पिटिसनमा चाहिँ मलाई सबै अब अहिलेको यो अर्गनाइजर्सहरूलाई पनि दोषै दिन्छु कि मैले के, किनभने त्यो चाहिँ कस्तो भयो भने पनि अब एक त कस्तो भने राम्रो टिमहरू आउनु बित्तिकै टिम्सहरूले पार्टिसिपेट पनि नगरिदिने कि
ए हार्छ भनेर
होइन, हार्छ भनेर के। किनभने मेरो लागि चाहिँ के भन्छ भने म एज अ कोच हारेर सिक्ने हो कि पहिला, किनभने म पनि हारेँ होइन, 2-3 वर्ष त म हारेँ नि, तर 2-3 वर्षपछि आएर जुन टिमसँग मैले 40-50 पोइन्टले हारेको छु होइन, तपाईँको 60-70 पोइन्टले पनि हारेको छु क्या, तर त्यही टिमलाई मैले एउटा टाइममा 20 पोइन्टले पनि जितेको छु, 25 पोइन्टले पनि जितेको छु क्या।
जिते,
तर त्यो win is that matters most for me के।
ग्रोथ मेरो त्यहाँ भयो नि त,
ग्रोथ देखिरहेछ नि त, मेरो ग्रोथ देखिरहेछ प्लेयरहरूले होइन। अब त्यही ग्रोथले गरेर आज म यहाँ छु कि,
त्यो प्यासन, त्यो ग्रोथ, हारेरै जित्न मन लाग्यो होइन, हारेपछि जित्ने हो।
त्यो प्यासनले गरेर म यहाँ छु कि। मन लागेर हुन्छ एउटा हारले हुन्छ नि मलाई एउटा जित्ने स्वाद हुन्छ नि, जुन चाहिँ त्यो टिमहरूसँग हार्दा त्यही टिमलाई जित्छु भनेर जितेर आउँदाखेरि त्यो स्वाद हुन्छ नि, that is the achievement के।
अब त यत्रो गर्नुभएको छ होइन, सिनको लागि, बास्केटबल सिनको लागि यति धेरै कुराहरू गर्नुभएको छ।
हजुर,
यो कन्ट्रिब्युसन चाहिँ अब भोलि गएर हजुरले अघि भन्नुभयो नेसनल टिमको क्याप्टन्सहरूको चाहिँ एटलिस्ट मान्छेले थाहा पाओस्, नेसनल टिमको खेलाडीको मान्छेहरू थाहा पाओस् होइन, सबैजना थाहा, एटलिस्ट नेपालीहरूले त थाहा पाओस्, 3 करोड मान्छेले त एटलिस्ट थाहा पाओस्, चिनोस् खेलाडीहरूलाई भन्ने हजुरको इच्छा छ।
चिन्नुहोस् प्लेयरहरूलाई। हजुर,
हजुर एज अ यो गर्दै गर्दा चाहिँ हजुरको कन्ट्रिब्युसनलाई चाहिँ मान्छेले कसरी याद राखोस् जस्तो चाहनुहुन्छ?
मेरो कन्ट्रिब्युसन भने चाहिँ अब कसरी याद, डेफिनेटली यङ जेनेरेसनहरूलाई चाहिँ प्रमोट गरेर एउटा नेसनल लेभलसम्म प्लेटफर्म दिने। र किनभने अहिले एउटा चाहिँ कुरा म प्राउडली के भन्न सक्छु भने होइन, जुन चाहिँ मेरो प्लेयरहरू मसँग ट्रेन गरे, बोइज टिम होस् या गर्ल्स टिम, मेरो कलेज टिमको प्लेयरहरू होइन, they are representing the national team के
ओके, त्यो प्राउड हुन्छ हजुरलाई?
होइन, त्यो चाहिँ प्राउड हुन्छ होइन। अब त्यही कुराले भोलि आएर अर्को यङ जेनेरेसनहरू पनि त्यसरी ट्रेनिङ गरेर आएर हाम्रो एकाडेमीबाट, रोयल स्पोर्ट्स सेन्टर मेरो एकाडेमी भयो, त्यहाँबाट पनि ट्रेन गरेर भोलि अझै बच्चाहरू आओस् र अझै नेपाललाई रिप्रेजेन्ट गर्न सक्ने क्षमता भएको र राम्रो ट्यालेन्टेड प्लेयरहरू निस्कोस् कि, अनि त्यसरी मलाई नेपाल बास्केटबल फ्र्टर्निटीले याद राखोस्,
राइट, सबै मेरो ट्रेन भएको खेलाडीहरू चाहिँ नेसनल टिममा पुगोस् सकेसम्म।
टिममा पुगोस् होइन। सबैभन्दा पनि ट्यालेन्टेड प्लेयरहरू जसले राम्रो गर्यो र एउटा प्लेटफर्म चाहिँ मैले दिन सक्ने त्यो भएपछि भइरहेको छ, अझसम्म भइरहेको छ, त्यो होस् भनेर चाहिँ मलाई चिनोस्।
राइट, जसले राम्रो गरेछ आउन त सबैतिरबाट आउन्, सबै ट्यालेन्ट मान्छेहरू आउन् होइन, तर हजुरको मेन्टालिटी
सबैतिरबाट डेफिनेटली आउँछ, सबै प्लेयरहरू आउनु पऱ्यो, सबै ट्यालेन्टेड आउनु पऱ्यो। हजुर, एउटा मेन्टालिटी चाहिँ मेरो चाहिँ ग्रासरुट लेभल चाहिँ यो मान्छेले बनायो भनेर चाहिँ नेपालमा सबैले चिन्नु पऱ्यो मलाई र चिनोस्, ग्रासरुटको लेभलै काम गर्छ।
राइट, हजुर ग्रासरुटकै लागि काम गरिराख्नु भएको छ।
त्यही भएर पनि एटलिस्ट अहिले मेरो टिम जहाँसम्म छ, मेरो रोयल एकाडेमी होइन, जहाँ आयो, जुन हाइपमा आयो होइन, त्यही कारणले पनि हो कि।
ओके दाइ, यो बास्केटबलको कुरा त हामीले धेरै गऱ्यौँ होइन, अहिले अब रिसेन्टली फुटबल पनि चलिरहेको छ। मैले अघि हजुरलाई सोधेँ खासै हेर्न भ्याएको छुइनँ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
ए टाइमिङ पनि त्यस्तै छ होइन, फिफाको योपालि टाइमिङ अमेरिकामा भएर पनि होला।
हजुर हजुर,
यो फुटबलमा चाहिँ हजुर कसको फ्यान हो त्यो योपालि?
म त अलवेज इङ्ल्यान्ड फ्यान डेफिनेटली।
इङ्ल्यान्ड हो है, म पनि दाइ इङ्ल्यान्डै सपोर्टर हो।
म त डेभिड बेकमको पालादेखि इङ्ल्यान्ड फ्यान हो, ह्युज फ्यान अफ है डेभिड बेकम।
डेभिड बेकमको योपालि हजुरले खासै फलो त गर्नुभएको छैन?
हेर्ने भ्याएकै छैन टाइमले, किनभने अब बिहान क्लासेस रन गर्नुपर्छ, बिहानै म 6 बजे निस्किन्छु है, त्यसपछि आएर इभिनिङमा रातिको क्लास सेसन मेरो 9 बजी सकिन्छ कि, 5 to 9 छ सेसन, सकाएर घर जान अलिक टाइम म्यानेजमेन्टै भएन, रेस्ट पनि पुग्दैन होइन। अब इङ्ल्यान्डको गेम भ्याउने टाइममा मैले हेर्छु, सायद हिजो पनि हेरेँ, घानासँग ड्र भयो होइन, त्यो हेर्दा हेर्दै म निदाएँ कि, तर पुरा गेम चाहिँ हेर्न पाएन।
हिजो थियो लाइक इङ्ल्यान्ड टिम चाहिँ लास्टै अनलकी है, Every time है, जहिले semi final semi फाइनल फाइनल पुग्ने होइन, हरेक खतरा
Every time unlucky. They have a good squad के, सबै टिम राम्रो छ, वर्ल्ड क्लास प्लेयरहरू छ होइन, सबै चिज छ होइन, तर केले ल्याकिङ गरिरहेको छ थाहा छैन कि। तर त्यसको लागि अलिकति लक पनि चाहिन्छ जस्तो लाग्छ है कहिलेकाहीँ, अनलक्की नै छ कि उनीहरूको लागि।
हो, अनलकी नै भयो,
सबै चिज छ, they have good coach, good team होइन। अब प्रिमियर लिगमा राम्रो राम्रो खेलिरहेको प्लेयर भयो तपाईँको, टप टप खेलाडी छ।
टप टप खेलाडी।
अब I don't know,
ल this world cup होइन, अब हजुरको चाहिँ एउटा मलाई एउटा होइन दाइ, त्यो इङ्ल्यान्डको सपोर्टर हुँदा चाहिँ लाइक अब जहिले सेमी फाइनल फाइनल पुग्छ नि त, सेमी फाइनल त युजली क्वार्टर फाइनल त युजली पुगि नै रहन्छ इङ्ल्यान्ड।
every world कपमा छ कि मलाई। हजुर, पुगिरहन्छ।
अनि त्यो जब यो टिमले चाहिँ जित्ला, यो टिमले चाहिँ जित्ला भने हजुरलाई चाहिँ त्यो कुन वर्ल्ड कपमा भएको थियो हजुर त्यो एकदम प्यासनेट भएर हेर्दाखेरि?
इङ्ल्यान्डले जित्ला भनेर, इङ्ल्यान्डले जित्ला भनेर ब्राजिलसँग हारेको थियो नि कुन टाइम, त्यो रोनाल्डिनियोको फ्री किकले करियर एन्ड भएको थियो नि।
अँ ओके, लाइक राइट, बुझेँ मैले, होइन दाइ?
टाइमको मलाई इङ्ल्यान्ड स्क्वाड राम्रो लाग्थ्यो। त्यो टाइममा जित्ला भनेर भनेको थिएँ, होइन? They lost 2-0 कि 2।
त्यतिखेर चाहिँ प्यासनेटली हजुर फुटबल हेर्नु?
मैले फुटबल फलो गरिरहेको पनि तपाईँको लास्ट वर्ल्ड कपसम्म पनि फलो गरेँ इङ्ल्यान्डको मैले हेरेँ।
इङ्ल्यान्डको हेर्नु।
सायद त्यतिखेर फाइनलमा हारेको थियो कि अरे कि सेमी फाइनल्समा हारेको सेमीमा हारेको थियो।
सेमी इटालीसँग।
इटलीसँग हारेको थियो। त्यो गेम पनि it was not expected क्या, इटलीसँग हार्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको।
यो युरो कप हो दाइ, त्यो वर्ल्ड कप होइन?
सरी, युरो नै हो कि। वर्ल्ड कपमा चाहिँ, लास्ट वर्ल्ड कपमा पनि इङ्ल्यान्ड के भएको थियो, मैले यादै गरेँ त्यो चाहिँ।
लास्ट वर्ल्ड कपमा पनि इङ्ल्यान्ड हारे नै हो। अब खासै मलाई पनि याद छैन लास्ट वर्ल्ड कपको चाहिँ। रिसेन्टली चाहिँ हजुरले भने अब इटलीसँग युरो कपमा त्यो बुकायो साकालाई फाइनलमा हो।
युरोमा। त्यही भने।
त्यही त, फाइनलमा हो, फाइनलमा।
फाइनल पनि एउटा
त्यो बुकायो साकालाई यस्तो तानेर लडाइदिनु।
त्यो चाहिँ मैले एक्सपेक्ट गरेको थिएन कि, किनभने it was like Italy पनि नयाँ टिम आएको थियो नि त।
होइन, हजुर वर्ल्ड कप मात्रै हेर्नु हुँदो रहेछ त्यसो भए। हजुर इङ्ल्यान्डको जुन पनि गेम यस्तो फलो गरेर
फलो चाहिँ म्यान्चेस्टर युनाइटेडको म्याचेसहरू चाहिँ म प्रायः मिस गर्दिनँ है, प्रायः हेरि नै इङ्ग्लिस प्रिमियर लिग चाहिँ म्यान्चेस्टर युनाइटेडको ह्युज फ्यान, होइन?
ए, इङ्ग्लिस प्रिमियर लिगमा चाहिँ?
म चाहिँ अहिले पनि तपाईँले आउनुभयो भने मेरो बुढीले पनि अझसम्म पनि गाली गर्छ घरमा, बेडसिट भयो, होइन, पिलो कभर भयो, युनाइटेडको मैले हालिरहेको छु, नहाल भन्छ कि, अब त हुँदैन भन्छ कि।
Everything red.
At least sometimes it's good, एउटा मेमोरी हो नि त त्यो भने एउटा love for football as well.
लाइक मैले लाइफमा फलो गरेँ प्यासन।
अझसम्म पनि फलो गर्छु म युनाइटेड।
युनाइटेड।
प्यासनली। एउटा यो तपाईँको एउटा लास्ट इयर, यो लास्ट सिजन कति, कुन सिजन अगाडि हो, लेस्टर सिटीसँग United was winning I guess, दुई गोल हानेको थियो हाफ टाइम अगाडि हानेको थियो कि कतिखेर दुई तिन गोल हानेको थियो र सेकेन्ड हाफमा गएर हारेको थियो नि, होइन? सेकेन्ड हाफमा लेस्टर सिटीसँग हारेको
लट अफ टाइम्स त्यस्तो भएछ युनाइटेडको लास्ट।
चार गोल खाएर, कति गोल खाएर हारेको थियो नि। त्यो टाइममा मैले एउटा यस्तो प्यासनेट थियो कि मैले हेर्दा हेर्दा त्यो घरमा टिभी समात्दा समात्दा टिभी पनि तानेर खसाएर टिभी धरी फुटाएको थियो। त्यस्तो पनि सम्म मैले फलो गरेँ कि युनाइटेडलाई। एउटा प्यासनेट हुन्छ नि त गेममा, क्रेजी फ्यान थिएँ कि युनाइटेडको।
क्रेजी।
अझसम्म पनि छु क्या म क्या।
अनि त्यसको लागि ल, for the sake of United fans, होइन, रोनाल्डोले योपालि वर्ल्ड कप जितोस् जस्तो लाग्दैन दाइ?
डेफिनेटली, एउटा वर्ल्ड कप रोनाल्डोले डिजर्भ पनि गर्छ डेफिनेटली।
डिजर्भ गर्छ, होइन? होइन, सबैको योपालि चाहिँ त्यो सबैको गुड विसेस चाहिँ लागोस् भन्छु के भन्छु रोनाल्डोलाई।
छन त छ, तर मैले यसो हेर्दाखेरि के हो, अब अहिलेको कन्टेन्टमा हेर्नु न, तपाईँको the Portugal team is against Ronaldo देखिरहेको छ कि। अब इन्टरभ्युजहरू पनि टिभीमा हेरिरहेको छु नि, अब के भइरहेको छ, के कन्सपिरेसी आइरहेको थाहा छैन।
होइन दाइ, तर रिसेन्टली हिजो हजुरले गेम हेरिसेन होला, होइन?
हिजो त राम्रो थियो।
हिजो त फेरि रोनाल्डोलाई नै फोकस गरे जस्तो गरेको थियो, तर अरूले
त्यो एउटा रोनाल्डोको हाइप छ नि, अब त्यसमा रोनाल्डोको गल्ती पनि छैन कि रोनाल्डोको हाइप अर्को प्लेयरले त्यो बेन्चमार्क सेट गर्न सकेन कि।
सकेन।
त्यसले पनि अलिकति प्रेसर त परेको जस्तो लाग्छ।
रोनाल्डो त रोनाल्डो हो नि त।
Is Ronaldo is a GOAT, होइन? मलाई लाग्छ अब Is a goat definitely, होइन?
गोट।
अब यसो के कम्पेरिटिभली रोनाल्डो र मेसी भने they are two different player के। मेसी is also goat के। अब आफ्नो जेनेरेसनको सबै गोट हो। मेसी फ्यानलाई मेसी मनपर्छ, डेफिनेटली रोनाल्डो फ्यानलाई रोनाल्डो मनपर्छ, होइन? I love, मलाई मेसीको गेम पनि मनपर्छ, म फलो पनि गर्छु, तर मेरो लागि चाहिँ, होइन, I prefer Ronaldo के।
लाइक योपालि चाहिँ अब मेस्सी र रोनाल्डोको यो गोल रेस चाहिँ अब मेस्सीले 5 हानिसक्यो, रोनाल्डोको 2 भयो। लाइक अब यो बढ्दै जाँदा यस्तै भइराख्यो भने त उनीहरू पक्कै पनि सेमी फाइनल, के अरे, क्वार्टर फाइनलतिर भेट हुन्छ।
भेट हुन्छ।
अब त्यतिखेर चाहिँ तपाईँलाई कसले जित्छ जस्तो लाग्छ त? Which is the better team for you?
अब बेटर टिम भने अहिलेको पर्फर्मेन्सको हिसाबले Argentina is definitely performing well है। अब पोर्चुगलको गेम हिजो हेर्दाखेरि अलि राम्रो छ कि, राम्रो त भएको छ, तर भन्नु सकिँदैन। फुटबल is like जति खेल्दै गयो गेम चेन्जेसहरू हुन्छ नि त। लास्ट इयरको वर्ल्ड कप पनि हेर्नु नि तपाईँले, फ्रान्स र अर्जेन्टिनाको गेम, definitely French were the best team है।
टिम हो।
तर अर्जेन्टिनाले आउट पर्फर्म गर्दैन त उनीहरूलाई।
हो नि।
होइन?
हो नि।
अब यो फुटबलमा भन्न सकिँदैन कि हुन्छ कि।
तर फेरि एम्बापेले भएर वान म्यान सो गर्न सक्यो। अब रोनाल्डोले त गर्नु पनि नसक्ला सायद योपालि त वान म्यान सो त, होइन?
गाह्रो छ उसलाई। तर होइन, पोर्चुगलको टिम हेर्नु न, मिडफिल्डदेखि लिएर सबै राम्रै छ, डिफेन्स पनि they are good team.
Okay, ल यो त बुढा मान्छेहरू भयो, होइन? तपाईँ हाम्रो नयाँ यो यङ खेलाडीमा चाहिँ तपाईँ कसलाई प्रिफर गर्नुहुन्छ?
अहिलेको लागि नयाँमा मैले खासै फलो त गरेको छैन, होइन? मलाई नाम चाहिँ थाहा पाएन, यो बार्सिलोनाको छ नि।
Lamine Yamal.
Lamine Yamal.
Okay.
Is the good one, I like him. उसको स्पिरिट भयो नि, उसको कन्फिडेन्ट भयो, जुन उसले गर्छ नि, एउटा कन्फिडेन्ट लेभल छ नि गेममा, त्यो चाहिँ मलाई मनपर्छ कि।
लमिन यमालको प्लेइङ स्टाइल, कन्फिडेन्स हजुर।
स्टाइलहरू मनपर्छ। Confidence.
Okay, long time Manchester United fan भनेपछि डेफिनेटली हजुर फुटबलको एकदम प्यासनेट हो, मैले थाहा पाइसकेँ। त्यतिखेर त्यो फुटबलमा अब हरेक टिम अहिले इङ्ल्यान्डमा म्यान्चेस्टर युनाइटेड जस्तो हुन खोजिरहेछ नि त। एक्चुली भन्ने हो भने they are trying to make a English channel, होइन? इङ्ग्लिस खेलाडीहरू खेलाउन खोजिरहेछ, आफ्नो म्याक्सिमम् मान्छे चाहिँ इङ्ल्यान्ड टिममा परोस् भन्ने छ तिनीहरूलाई पनि।
गर्दा गर्दा पनि इङ्ल्यान्डले वर्ल्ड कप जितिरहेको छैन कि।
छैन क्या।
त्यो चाहिँ दुःख लाग्छ कि।
त्यो चाहिँ दुःख लाग्छ फेरि, होइन? त्यो चाहिँ सबसे
त्यो चाहिँ मलाई पहिलादेखि हो कि, पहिलादेखि तपाईँको हेर्नु न, हरेक टिममा तपाईँको लिभरपुल हेर्नु, युनाइटेड हेर्नु, होइन, स्पर्स हेर्नु, they do have good player के। इङ्ल्यान्डको सबै ठाउँमा छ कि, सबै फिल्डमा राख्छु भने सबै ठाउँमा छ, सबै क्याटेगोरीमा, तर they are running out of their luck के।
लक चाहिँ छैन कि।
इङ्ल्यान्डकै कुरा गर्दा ह्यारी केनले योपालि कस्तो पर्फर्म गर्ला दाइ?
ह्यारी केनले त अब राम्रै पर्फर्म गर्ला भन्ने आशमै छु मैले, होइन। अस्ति एक गोल त गरेको अरे फर्स्ट गेममा।
एक गोल, दुई गोल हान्यो क्या अरे ह्यारी केनले पनि।
मैले फलो गरेको छैन योपालि गेम, सरी है, सरी, गेम फलो नगरेकोले मलाई खासै यो थाहै छैन।
दुई गोल हान्यो दाइ। होइन, केही छैन दाइ, त्यो यस्तै हुन्छ। योपालि म पनि सुतेँ, कुनै गेममा सुतिन्छ, कुनै गेममा आधी सुतिन्छ।
यो टाइमिङले गरेर पनि म होइन, योपालि टाइमिङले गरेर पनि फलो गर्न नपाए होला सायद। रातिको गेमहरू भयो भने म सबै गेम फलो पनि गर्थेँ।
पहिला पहिला त त्यो नेपालमा ठ्याक्क भातसात खाने टाइम पछि हुन्थ्यो गेम्सहरू होइन, क्या मजाले फ्यामिली बसेर हेर्ने ओर्ने गरिन्थ्यो। योपालि त फ्यामिली बस्ने माहौलै छैन क्या, अब 12-1 बजे गेम भइदिन्छ, सब बाबुआमा सुतिसक्ने बेला भइसकेको हुन्छ होइन, अनि हल्ला गर्नु पनि नपाइने अब 12-1 बजे, त्यो माहौल चाहिँ छैन।
गाह्रो, अब टाइमिङै मिलेन, हजुर, त्यसले पनि हो क्या। छैन
तर स्टिल गेम चाहिँ एकदम दामी भइरहेछ।
हजुर, त्यो चाहिँ फलो गर्न पाएको छैन, त्यसको लागि चाहिँ मलाई एकदम सरी है। स्पोर्ट्स पर्सन भएर पनि अब अलिकति यो टाइमिङको कारणले गरेर होइन, अब यो फुटबल फलो गर्न पाएको छैन, त्यसको लागि अब के भनौँ है।
केही छैन दाइ, नो वरिज। अब हामीले धेरै बोरिङ कुरा गऱ्यौँ जस्तो दाइ, एउटा सानो गेम खेलौँ है।
हुन्छ, स्योर।
अब हामीले यति धेरै अब बास्केटबलको कुरा गऱ्यौँ, फ्रम टिम्स टु प्लेयर्स होइन, everything.
हजुर,
I will tell you some questions, choose गर्नुपर्छ होइन। Okay, player or organizer?
अर्गनाइजरै भनौँ न फर्स्टमा, एउटा खेलाडी नै खेल्न पाएन।
अर्गनाइजर नभइकन त खेलाडीले खेल्न पाएन। Okay, grass root or professional league?
अब यसमा चाहिँ कस्तो छ भने I was confuse के, अब ग्रासरुट पनि चाहिन्छ, प्रोफेसनल लिग पनि चाहिन्छ, किनभने ग्रासरुट राम्रो भयो भने प्रोफेसनल लिग गर्न राम्रो प्लेयरहरू आउँछ होइन। त फर्स्ट त म ग्रासरुट नै भनौँ न, अब ग्रासरुट राम्रो भयो भने प्रोफेसनल लिग राम्रो भयो।
Grass root, okay. Court or management side?
First management साइडै भनौँ, म्यानेजमेन्ट साइड राम्रो भयो भने डेफिनेटली सबै चिज म्यानेज भएर गयो भने कोर्ट पनि राम्रो बन्ला छिटै, त्यही भएर म्यानेजमेन्ट साइडै भनौँ न।
Okay. One word for Nepali basketball.
Love, I just love basketball होइन, सबै नेपाली बास्केटबल लभै भनौँ न। Yes,
Love for basketball. अनि अर्को, winning tournaments or building systems?
building system first, building सिस्टमै हो क्या, जितिन्छ।
फर्स्टमा चाहिँ सिस्टमै चाहियो, त्यसपछि जतिवटा पनि टुर्नामेन्ट जित्यो होला।
टुर्नामेन्ट सिस्टम राम्रो भयो भने डेफिनेटली प्रडक्ट्सहरू राम्रो निस्किन्छ, त्यसपछि के भन्छ विनिङ पनि राम्रो भएर आउँछ।
अब फ्युचर अफ नेपाली स्पोर्ट्स चाहिँ के देख्नुहुन्छ?
फ्युचर अफ नेपाली स्पोर्ट्स चाहिँ अब चाहिँ आएर अब अहिलेको गभर्मेन्टले कस्तो पोलिसिजहरू ल्याउँछ, पोलिसी मेकिङमै हो, एउटा लङ टर्म भिजन चाहियो होइन। अब बाहिर कस्तै स्पोर्ट्सलाई पनि छ नि एउटा सबैले मेन अब इन्फ्रास्ट्रक्चरहरू पनि चाहिन्छ कि सबै। फुटबलमा पनि हेर्नु न, हाम्रो रङ्गशाला ग्राउन्ड तपाईँलाई राम्रो जस्तो लाग्छ ग्राउन्ड छैन नि, प्रपर ग्राउन्ड चाहियो कि सबै स्पोर्ट्समा, not only football, not only basketball होइन, सबै ओभरअल स्पोर्ट्समा एउटा राम्रो राम्रो इन्फ्रास्ट्रक्चर बनाएर एउटा कोचेसहरूलाई पनि एउटा राम्रो ट्रेनिङ गर्ने विदेशी कोचेसहरू पनि चाहिन्छ कि होइन, ल्याएर एउटा राम्रो ट्रेनिङ प्लेटफर्म दिएर सबै कोचेसहरूलाई पनि राम्रो सिक्ने, सबैसँग जे अप टु डेट हुनु पऱ्यो होइन। एभ्री इयर कोचेसहरूले पनि लाइसेन्स पाउनु पऱ्यो, प्रपर लाइसेन्स के ट्रेनिङ कोचेसहरूको लाइसेन्स हुन्छ नि त हाम्रो, ट्रेनिङ पाएर लाइसेन्समा अपग्रेड हुनु पऱ्यो कि प्लेयरलाई, कोचेसहरू पनि राम्रो भएन।
इन्टरनेसनल ट्रेनिङ पाउनु पऱ्यो। राइट।
त्यो हुँदै गयो भने डेफिनेटली ग्रोथ त आउँछ क्या, ग्रोथ पनि आयो प्लस स्पोर्ट्स पनि सबै राम्रो हुँदै आउँछ बिस्तारै।
त्यो गर्नलाई चाहिँ के सिस्टम छ जस्तो लाग्छ हजुरलाई? कहाँबाट अब सुरु, लाइक एज your contribution होइन, मान्छेले जसरी याद राखुन् यो सिस्टम हजुरले यदि बनाउन सुरु गर्न सक्नुहुन्छ भने।
अब त्यो त आफैबाट सुरु गर्नुपर्छ। मैले हाम्रोमा रोयलमा चाहिँ आफैबाट सुरु गरेको छु कि जस्तै जुनै प्याटर्नमा पनि मैले तपाईँलाई अगाडि पनि भनेँ नि, एउटा अब यो म बास्केटबल कोच भएकोले बास्केटबलबाटै भनौँ होइन, डिफ्रेन्ट स्पोर्ट्सको डिफ्रेन्ट सेक्टर हुन्छ, डिफ्रेन्ट तरिका हुन्छ होइन। मैले किनभने सिकेको बास्केटबलमा जस्तै कि एउटा मैले फिटनेसको लागि फिटनेसको हाम्रो एउटा गराउने अर्कै कोच हुनुहुन्छ कि, जस्तै बल ह्यान्डलिङ्सको लागि अर्कै कोचेस हुनुहुन्छ होइन। जस्तै अब मोटिभेसनको लागि भयो या टिम बिल्डिङको लागि हो भने हामी अगाडि बसेर अब कसरी जाने प्लान गरेर होइन, प्लेयरले एउटा मोटिभेसन फ्याक्टर पनि चाहिन्छ कि, त्यो पनि भयो। अनि त्यसरी लगेर हामीले अब त्यो गर्ने बित्तिकै कस्तो भयो भने अब हामीमा पनि अब कोचेसहरूसँग बसेर अब कुन कुन प्लेयरलाई कुन कुन सेक्टरमा हामीले अब राम्रो बनाउनु पर्छ भने कुन पनि देख्यो नि त मजाले खुल्लाले।
राइट,
मैले एक्लै गराउने त्यो चिज म देख्दिनँ कि यो प्लेयरलाई होइन, यो चिजमा अब ड्रिब्लिङ गराउने कोचले यसको यो राम्रो छ नि, यसलाई यो राम्रो पार्टमा गर्यो भने उसको पार्ट भयो, अब त्यो पार्ट उसले डेफिनेटली राम्रो बनाउनु भयो होइन। अब फिटनेसमा चाहिन्छ, फिटनेसको कोचले डेफिनेटली राम्रो बनाउनु भयो होइन। के के ल्याकिङ छ हाम्रो मिटिङ्स, एउटा पर्सनल कोच आयो अनि त्यो बसेर सबै सेक्टरको एउटा राम्रो मिटिङ पनि हुनुपर्छ कि अब कुन प्लेयरलाई कसरी डेभलप गर्ने र कसरी बनाउने भने कसलाई बललाई गेम दिने, अनि त्यो गर्दै गयो भने अनि इन्डिभिजुअली प्लेयरले पनि ग्रोथ भयो कि, अनि ग्रोथ हुने बित्तिकै डेफिनेटली त्यो स्पोर्ट्स भ्यालुड भयो कि फिल हुन्छ।
लाइक सबै सेक्टरको एउटा पर्सनल कोच चाहियो, सो that कसलाई बेसी दिने कसलाई कम दिने भनेर उसलाई पनि भ्याल्युड भयो जस्तो फिल हुन्छ उसले पनि।
र डेफिनेटली स्पोर्ट्स भनेको अब basketball is a team game होइन, एकजनालाई राम्रो बनाएर हुँदैन कि, टिम गेम भनेपछि होल टिमलाई राम्रो बनाएर लाउनु पऱ्यो, होल टिमलाई राम्रो बनाउन सक्ने बित्तिकै डेफिनेटली सबै चिज राम्रो हुन्छ स्पोर्ट्समा चाहिँ।
ओके दाइ, so any last words for our Nepali basketball fans?
Nepali basketball फ्यानहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज बास्केटबललाई सपोर्ट गरिदिनुहोस् होइन। यो हाम्रो गेमहरू हुँदाखेरि भेन्युजहरूमा आएर हेरिदिनुहोस्, बास्केटबललाई लभ गरिदिनुहोस्, त्यति नै हो।
हाइप गरिदिनुहोस् अझै बास्केटबल।
अलिकति हाइप गरिदिनुहोस् होइन। गेम्सहरू हुँदाखेरि प्लिज युट्युबहरूमा पनि लाइभ आइरहेको हुन्छ, सेयरहरू गरिदिनुहोस्।
जति त्यति खेलाडीहरूलाई फलो गरिदिनुहोस् होइन।
खेलाडीहरूलाई नि फलो गरिदिनुहोस्।
खेलाडीहरू पनि हेरी आफ्नो आफ्नै पेजहरू छ आजकल, यसो हेरेर फलो गरिदिनुहोस्। र होइन बास्केटबलमा के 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 अपग्रेडहरू चाहिन्छ यो तपाईँहरूबाट पनि कमेन्टहरू चाहिँ चाहिन्छ कि, हेर्ने भ्युवर्सहरूले पनि कमेन्ट गरिदिनु पऱ्यो कि, किनभने तपाईँहरूले कमेन्ट नगरिकन, तपाईँहरूले नभनिकन, तपाईँहरूको आन्सर नआइकन त्यो चिज सरकारकहाँ पनि पुग्दैन कि।
जो कन्टेन्ट क्रिएटर्सहरू बास्केटबल मन पराउनुहुन्छ उहाँहरूले बोलिदिनुहोस्,
हुन्छ, उहाँहरूले पनि बोलिदिनुहोस् स्पोर्ट्सको लागि होइन, राम्रो बनाउनुपर्छ। स्पोर्ट्समा को कमी कमजोरीहरू सबै कसो भने दबेर नबसोस् कि, देख्नेहरूले पनि बोलिदिनु पऱ्यो कि होइन। तर बोलिदिनु पनि इन अ प्रपर वे कि, अलिकति कोही कोहीले रिसाएर हुन्छ नि। अब आजकल मैले देखिरहेको हुन्छु कमेन्ट क्या, मलाई पढ्छु होइन, कमेन्टमा मुख छारिरहेको हुन्छ, यो हुन्छ कि। अब त्यो बस्दाखेरि आफ्नो क्यारेक्टरलाई पनि नराम्रो नपरोस् कि होइन, आफ्नो क्यारेक्टरलाई पनि नराम्रो नपरोस् कि।
नपरोस्,
मैले देखिरहेको हुन्छ नि के कमेन्ट गर्यो कसले के बोल्यो होइन, अब त्यो आन्सर दिन हामीलाई पनि झ्याउ हुन्छ कि, अश्लीलमा नजाउँ कि, एउटा गुड वेमा जाउँ न।
अश्लील
किनभने एउटा बास्केटबल फर्टिलिटी भने हामी सानो त छौँ, सानो परिवार छ कि कम्युनिटी भनेको होइन, सबैले सबैलाई चिन्छ बास्केटबल प्लेयर होइन, नेपालभरि सबै कोचले सबै कोचेसलाई चिन्छ कि, एकअर्कालाई नराम्रो बनाएर कामै छैन कि हामीले के, कम्युनिटीले पनि धानिरहेको छ बास्केटबल।
लाइक कम्युनिटीले नै धानिरहेछ बास्केटबल भनेर।
त्यही भएर होइन सबैलाई राम्रो बनाउँ, सबै मिलेर जाउँ अगाडि, डेफिनेटली राम्रो बन्छ।
ओके दाइ, आज I think we also have some gifts for you, we have sponsors. It's time to give you some sponsors. हजुरले यति टाइम निकालिदिनु भयो, मैले पनि आज बास्केटबलबारे धेरै थाहा पाएँ होइन।
हजुर
हामीले त्यस्तो टेक्निकल कुराहरू त खासै केही गरेनौँ, but still I enjoyed everything I learn from you.
हजुर
अनि मलाई के कुरा पनि थाहा भयो भने बास्केटबल चाहिँ नेपालीलाई एकदमै अब चाहिँ अपग्रेड गर्नुपर्ने बेला भएर रहेछ नेपालमा चाहिँ।
हजुर
सरकारले नै अब अलिकति इन्भेस्टमेन्ट गरेर हुन्छ कि, अब फुटबलको पनि त्यस्तै ध्वस्तै छ पारा, बास्केटबलको
हजुर। तपाईँको अब स्पोर्ट्सहरूको पनि कस्तो भने अलिकति फुटबल बास्केटबलहरू नेपालमा धानिरहेको भनेको कलेज स्कुल लेभलले हो क्या।
उनीहरूले अलिकति मोनोपोली चलाइरहेछ कि क्या हो,
अब मोनोपोली भन्दाखेरि पनि अब मोनोपोली पनि कस्तो भयो भने अब मोनोपोली चलाउन दिएको कारण पनि अब एन्फा स्ट्रङ नभएर र हाम्रो एकाडेमी पनि, हाम्रो सरी एकाडेमी रे एसोसिएसनहरू पनि स्ट्रङ नभएर हो कि एउटा इनिसिएटिभ त लिनु पऱ्यो नि त। उनीहरूले पनि हात हालेर सबै मिलाएर ह्यान्ड टु ह्यान्ड गरेर हात मिलाएर गयो भने भोलि त्यो भनेको दुवैलाई फाइदा हुने चिज हो क्या होइन। एउटा स्पोर्ट्स स्कुलले स्पोर्ट्स राम्रो गरिरहेको छ र एसोसिएसनले पनि हेल्प गरेपछि त सबै मिलेर गएपछि त हातमा हातमा दिएर मिलेर गयो सबैलाई हेल्प भयो कि।
फ्याटर्निटीलाई नै हेल्प भयो,
अब त्यो गऱ्यो भने राम्रो हुन्छ।
त्यो चाहिँ ल्याकिङ भइरहेछ।
ल्याकिङ चाहिँ त्यो डेफिनेटली ल्याकिङ छ।
सरकारले त मतलबै गरिरहेको छैन।
अब सरकारले त अब बिस्तारै योपालि नयाँ सरकार आएको छ हाम्रो होइन, सबैले एक्सपेक्ट गरेको छ डेफिनेटली केही गरोस् भनेर, गरोस् भन्ने चाहन्छु, त्यही हो।
लाइक अब स्पोर्ट्समा चाहिँ एटलिस्ट पोलिटिक्स नहोस्, करप्सन नहोस्,
एटलिस्ट होस्। अब योपालि भनेको छ नि त उहाँहरूले स्पोर्ट्समा यो हुँदैन यो गर्छु भनेर भनेको छ। अब भोलि कतिको पुरा गर्छन् होइन, आशावान छौँ हामी, हेरौँ गरोस् भनेर डेफिनेटली।
आशावान छौँ हामी। ओके दाइ, म पनि हजुर जस्तै आशावान छु। र आजको हाम्रो चाहिँ युजली हामी गेस्ट्सहरूलाई चाहिँ यहाँ अब पहिला पहिला एक दुईवटा एपिसोडमा त we didn't have sponsors, अहिले चाहिँ थ्याङ्कफुली अझै पनि स्पोन्सर्सहरू आउन सक्नुहुन्छ।
हजुर, अनि डेफिनेटली तपाईँले राम्रो गरिरहेको छ सोजहरू होइन, केही स्पोन्सर्सहरू चाहियो भने हामीले पनि केही सपोर्ट गर्नुपर्छ भने रोयलबाट पनि स्पोन्सर्सहरू चाहिन्छ भने होइन, we can do small things होइन, which can make better पछि।
That means a lot दाइ यार, that means a lot.
हजुर, thank you.
हजुर आइदिनु भयो त्यसको लागि चाहिँ हाम्रो सोकोबाट हजुरलाई एउटा सानो coffee cup है यो है।
हजुर, thank you so much, thank you so much and thank you for having me here. अझै पछि पछि पनि आउन पाओस् र राम्रो राम्रो कुरा यसरी नै मिठो कुराहरू गर्न पाओस् तपाईँहरूसँग है।
ओके दाइ, that's pleasure. हजुरलाई हामी यहाँ आएर, म त के थाहा आफ्नो लाइफमा यसरी बास्केटबल कोचसँग बस्दिनँ थियो होला, like if it was not for you agreeing to come here दाइ, thank you so much.
हजुर हजुर हजुर।
अनि अर्को दाइ हामीसँग छ यो हाम्रो एकदम प्यारो श्रीयता भन्ने, यो चाहिँ ड्रेसहरूको लागि हो।
यो मैले बाटोमा जाँदाखेरि रोयल जाँदाखेरि देखेँ जस्तो लाग्यो इमाडोलमा।
यो इमाडोलतिरै छ दाइ ठ्याक्कै होइन।
हजुर हजुर
अनि यहाँबाट चाहिँ हजुरको अब वाइफ, मम्मी, अब डेफिनेटली छोरी छ भने छोरीलाई गर्न सकिसिन्छ।
हजुर। Thank you so much. छोरी त छैन, बच्चा आजसम्म छैन, वाइफ र मम्मी चाहिँ छ डेफिनेटली।
ए ओके ओके ओके। अनि अर्को भनेको दाइ अब प्लेयरहरूलाई डाइट पुगोस् नपुगोस्, तर भोक लाग्योले चाहिँ हजुरको एक डाइट पुग्ने गरी चाहिँ एउटा पिज्जा कुपन र हजुरलाई सर्टेन त्यो दिएको छ 10% डिस्काउन्ट, यो हजुरले युज गर्न सक्नुहुन्छ definitely.
हजुर हजुर, डिस्काउन्ट दिँदैछ। हजुर हजुर, हस्, thank you so much, thank you so much.
And also we have our अलवेजको sponsor यो अलेवा भन्ने दाइ, यो चाहिँ इलेक्ट्रोनिक्स सप हो।
हजुर
इलेक्ट्रोनिक्स यसमा चाहिँ अब हजुरले चाहिँ अब इयरबड्स किन्न सक्नुभयो, त्यस्तो त्यस्तोमा चाहिँ 500 रुपिसको भाउचर छ हजुरलाई।
हजुर, thank you so much यसको लागि पनि।
ल thank you दाइ।
हजुर
अब हामीसँग एउटा अझै बुम्बास्टिक एकजना हाम्रो स्पोन्सर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई अब एज अ यो स्पोर्ट्स सो भनेर चाहिँ राम्रै उ त्यो स्पोन्सर गर्नुभएको छ।
हजुर
ओके दाइ, this is a customize jersey from Future Apparel.
हजुर,
यो चाहिँ लोकेसन यसको एउटा चाहिँ कलङ्कीमा छ, अनि एउटा चाहिँ यसको आउटलेट चाहिँ पोखरामा पनि छ होइन। यसको मेन ब्रान्च चाहिँ यसमा चाहिँ अब हजुरकै बास्केटबलको पनि जर्सी बन्छ, सबै कुरा कस्टमाइज गर्नु मिल्छ।
डेफिनेटली।
अब हजुरहरूले पनि कहिलेकाहीँ चाहियो भने यसलाई सम्झिनु होला।
हजुर
र thank you Thank you so much for sponsoring. ल, यो हजुरलाई दाइ।
Thank you so much, यति गिफ्टहरू दिनुभयो, यति माया गरिदिनु भयो मलाई है। हजुर, तपाईँहरूले अझै बास्केटबल फ्र्टर्निटीलाई यति माया गरेर मलाई मात्र होइन कि अझ अरू पनि धेरै खेलाडीहरू छ, जस्तै नेसनल टिमको कोच भयो होइन, नेसनल टिमको क्याप्टेन, भाइस क्याप्टेन, उनीहरूको पनि एकचोटि कुराहरू बुझेर अझ पनि धेरै कुराहरू आउँथ्यो कि अगाडि होइन, त्यो पनि एकचोटि बुझिदिनुहोस् र बोलाएर इन्भाइट गर्नुहोस् न सबैलाई र राम्रो राम्रो कुराहरू लिनुहोस्। अनि बास्केटबललाई अलिकति बुम गराइदिनुहोस् तपाईँहरूकैबाट, तपाईँहरूले गराउने बुम होइन।
स्योर दाइ, हामी त डेफिनेटली स्पोर्ट्स, जुन स्पोर्ट्सलाई धेरै त्यो चाहिरहेछ, नर्चर चाहिरहेछ, एक्चुली त्यो स्पोर्ट्सलाई दिनु पनि पर्छ जस्तो लाग्छ। वाइल अब त्यो स्पोर्ट्स चाहिँ एउटा एकजना मान्छेले मात्र गर्दा बन्या हुँदैन नि त।
हुँदैन, स्पोर्ट्सको लागि सबै चाहिन्छ।
एउटा खेलाडीको परिवार, हजुरले नै भन्नुभयो, परिवार शुद्ध अब इन्भेस्टेड हुन्छ नि त। त्यो भइसकेपछि त्यसलाई त्यत्तिकै त छोड्न मिल्दैन। अनि हजुर जस्ता मान्छेहरू आएर चाहिँ आफ्नो कुराहरू राखिदिनु भयो भने डेफिनेटली सरकारले पनि सुन्छ, अडियन्सले पनि सुन्छ।
सुन्छ।
यो दुःख परेको कुराहरू चाहिँ भन्नुपर्ने रहेछ, विरोध गर्ने ठाउँमा गर्नुपर्ने रहेछ है।
हजुर, त्यो त बोल्नुपर्छ रङ।
अब हामीले त अब गर्न सक्ने यो सोको लागि यति हो दाइ। अब हजुरले टाइम निकालिदिनु भयो, त्यसको लागि thank you once
Thank you so much तपाईँहरूलाई फेरि पनि मलाई बोलाइदिनु भएकोमा है।
Thank you so much, it was pleasure having you Dai.
Thank you.
It was pleasure having you Dai. Okay, I think we are ending today's episode. So thank you guys for watching today's episode. Just share this episode to all the sports lovers in Nepal. अनि सरकारी निकायसम्म पनि पुर्याइदिनु होला। Stay connected to all the sports, especially basketball यो पछि, and please hit the subscribe button and like this episode, and please do comment what you want to. Would you want a guest in the next episode or in the coming episode? We'll definitely try that. Thank you so much, guys.